नमस्कार, म कुमारी लामा। आह्वान चाहिँ अहिले हामी दुईजनाले चलाइरहेका छौँ। विगत केही वर्ष यता उमा सुवेदी आख्यानकार हुनुहुन्छ, म कुमारी लामा, हामीले चलाइरहेका छौँ। हामी विगत 2073 साल यता 9 वर्षदेखि आह्वानमा विभिन्न बहसहरू चलाइरहेका छौँ। मूलत हामीले हाम्रो उद्देश्य चाहिँ के थियो हामीले सुरु गर्ने बेला भन्दा साहित्यिक क्षेत्रमा महिला लेखनको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल चर्चा गर्ने, साथै 9 वर्ष अगाडिको समयमा महिला साहित्यकारहरूले त्यति धेरै प्लेटफर्महरू पाइ नराख्नु भएको अवस्था पनि थियो वास्तवमा। त्यो बेलामा हामी आफै नै किन बहस गर्न सक्ने एउटा प्लेटफर्मको सृजना नगर्ने भन्ने हेतुले नै हामीले गरेका हौँ। र ओझेलमा पर्नुभएका, राम्रो लेखन गरिरहनुभएका महिला लेखकहरू पनि कतिपय चाहिँ बाहिर नआइरहनु भएको अवस्थामा हामीले एउटा प्लेटफर्मको क्रिएट गरेर त्यसै अनुरूप नै हामीले कार्यक्रमलाई अगाडि बढाउँदै गयौँ र यहाँहरूको नियमित साथ, सहयोग, मायाको कारणले गर्दा हामी 9 वर्षदेखि यो निरन्तर रूपमा गरिरहेछौँ। कोभिडको टाइममा अलिकति उतार चढावहरू भए, अनलाइनबाट हामीले कार्यक्रमहरू गऱ्यौँ, तर कोभिड पछि फेरि हामीले यसरी निरन्तर बहस गरिरहेका छौँ। अनि हामीले चाहिँ महिला साहित्यकारहरूले लेखिरहनु भएको किताबप्रतिको धारणा के छ, अनि नेपाली साहित्यमा चाहिँ कस्तो किसिमको बहसहरू भइरहेछ, कस्तो किसिमको लेखनीहरू भइरहेको छ भनेर पनि त्यो चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। र आजको शीर्षक यहाँनिर छ, वक्ताहरू पनि अलरेडी हुनुहुन्छ, यहाँ बसिसक्नु भएको छ। तर यो बहसतिर लाग्नुभन्दा अगाडि चाहिँ भर्खरै उषा शेरचन दिदीले बेग्लै म किताब ल्याइसक्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई हाम्रो आह्वानको तर्फबाट। अनि उहाँलाई सम्मान स्वरूप हामीले चाहिँ उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो जलेश्वरी दिदीलाई म विशेष आग्रह गर्दछु।
यो पनि सरप्राइज हो। मलाई थाहा भएन। मलाई त सरप्राइज भयो नि त। So sweet of you, thank you so much. Usha दिदी आउँदैछ, कोरै ठाउँले पुग्दै नपुग्ने। Thank you so much, thank you, thank you, thank you, thank you, thank you.
Usha दिदीलाई एकदम हार्दिक बधाई। यो पनि उषा दिदीलाई दिनु पर्यो।
Thank you, thank you, thank you.
Usha दिदीको यो पुस्तकको निमित्त सफलताको कामना गर्छौँ हामी। उषा दिदीलाई नै किन हामीले सम्मान गर्दैछौँ, यो पुस्तक त अरूको पनि आउँछ, के कारणले भन्दा उषा दिदीले चाहिँ आह्वानलाई 9 वर्ष अगाडिबाट निरन्तर माया, सद्भाव, प्रेम, सल्लाह सुझाव दिइरहनु भएको छ। त्यसैको निमित्त हामीले एउटा उहाँलाई सम्मान व्यक्त गरेका मात्रै हौँ। धन्यवाद उषा दिदी।
Thank you so much. Thank you, thank you, thank you. Oh, so sweet. Thank you so much.
अब यसपछिको कार्यक्रम चाहिँ मेरो साथी उमाजीले अब अगाडि बढाउनुहुन्छ। उमाजी, यहाँलाई यहाँ स्वागत छ।
गर्मी भएर म एकछिन
यो चाहिँ ठिक छ होइन? नमस्कार, नमस्कार सबैलाई र फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई। हामी धेरै ढिलो हुन चाहँदैनौँ, 5 मिनट ढिलो भइसकेका छौँ। हाम्रो कार्यक्रमको यो जहिले पनि हामीले चाहिँ एकदम समयलाई चाहिँ ख्याल गर्ने, समय भनेको चाहिँ सबैभन्दा ठुलो कुरो, समयलाई ख्याल गऱ्यौँ भने मात्रै हामीलाई समयले जहाँ चाहन्छौँ त्यहाँ पुऱ्याउँछ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले गर्दाखेरि आज हामीसँग हाम्रो विषय भनेको चाहिँ आह्वान विमर्श, आजको आह्वान विमर्श यो चाहिँ अब कुमारजीले भनिसक्नुभयो, हाम्रो नियमित बहस हो होइन। यसको आजको शीर्षक चाहिँ नेपाली साहित्य कस्तो थियो र कस्तो छ, अथवा चाहिँ नेपाली साहित्य भन्ने बित्तिकै यहाँनिर के हुन्छ भने 50को दशकलाई लिइन्छ, 50को दशकभन्दा यतालाई लिइन्छ, 50को दशकभन्दा अझ 50 पनि नभनौँ, 30को दशकभन्दा अगाडिलाई लिइन्छ, 30को दशकभन्दा पछाडिलाई लिइन्छ र त्यो बिचमा चाहिँ के भइरहेको छ अथवा चाहिँ पछाडि लिनेले अगाडिलाई सम्झिरहेको छ कि छैन, अगाडि लिनेले पछाडिलाई सम्झिरहेको छ कि छैन, यो अगाडि र पछाडिको जुन संयोजन छ यो चाहिँ अलिकति ग्याप जस्तो लागेर चाहिँ आज हामीले चाहिँ यो विषयलाई छानेको। विषय चाहिँ एक दुईजना साथीहरूले चाहिँ अलिक भेग राख्नुभयो कि भन्नुभयो, तर बोल्ने कुराहरू ती नै हुन् होइन। हामीसँग चारजना वक्ताहरू हुनुहुन्छ, त्यसमा चाहिँ अगाडिको अगाडि अथवा चाहिँ हाम्रो अग्रज पुस्ताको वक्ताहरू पनि हुनुहुन्छ। र आज म वक्तातिर जाउँ होइन। आजको हाम्रो चारजना वक्ताहरूमा चाहिँ 50को दशकभन्दा अगाडिदेखि नै अथवा चाहिँ जीवनका पछिल्लो चरणमा आएर लेखेँ भन्नुहुन्छ दिदीले भन्न चाहिँ, तर पनि लेखनकाललाई हेर्दाखेरि र त्यो लेखनकालभन्दा पनि अगाडिलाई उहाँको पठनकाललाई पनि हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अगाडि र पछाडिको एउटा कोसे ढुङ्गो जस्तो साबित हुनुभएको छ। र जलेश्वरी श्रेष्ठ उहाँ कथाको माध्यमबाट आफ्नो परिचयलाई स्थापित गरिसक्नु भएको छ र उहाँ चाहिँ गुन्जनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ दिदी। दिदीलाई चाहिँ यो हाम्रो आह्वानको तर्फबाट सानो उपहार गर्न चाहन्छु।
त्यसै गरेर त्यस पछाडि शरद प्रधान दाजु, उहाँ चाहिँ 4 दशकभन्दा लामो समयदेखि चाहिँ नेपाली साहित्यलाई एकदमै राम्ररी निहालिरहनु भएको छ, लेखिरहनु भएको छ, पढिरहनु भएको छ। विशेष गरेर उहाँ चाहिँ भारतीय नेपाली साहित्यमा के भइरहेको छ, भारतीय नेपाली साहित्यलाई खदल खादल पारिरहनुहुन्छ र उहाँको एउटा भारतीय नेपाली साहित्यको बारेमा लेखिएको स्मृति बिम्ब भन्ने किताब पनि प्रकाशित छ। उहाँलाई चाहिँ दाजुलाई आज हाम्रो कार्यक्रममा स्वागत छ। दाजुलाई आह्वानको तर्फबाट यो सानो उपहार। त्यसै गरेर प्रभा बराल वास्तवमा भन्यो भने उहाँले यात्रा साहित्यलाई चाहिँ यति प्रखर रूपमा अगाडि बढाउनु भयो र आफ्नो परिचय स्थापित गर्नुभयो। त्यस पछाडि गएर चाहिँ पछिल्लो चरणमा आख्यानतिर एकदम आक्रामक तरिकाले आइरहनु भएको छ र उहाँको चाहिँ फिलिङ्गो भन्ने उपन्यास निकै चर्चामा पनि आयो र हामी धेरैजनाले पढि पनि सकेका छौँ। त्यति मात्र नभएर उहाँ चाहिँ एउटा समालोचक, नेपाली साहित्यको समालोचक हुनुहुन्छ र प्रभाजीलाई हाम्रो आह्वानको कार्यक्रममा आजको वक्ताको रूपमा स्वागत गर्न चाहन्छु र यहाँलाई पनि हाम्रो सानो उपहार।
यसमा के छ भन्नु होला, यहाँ उषा दिदीको बेग्लैमा हामीले आह्वानको तर्फबाट उपहार गरिरहेछौँ है।
अहिले देखाइदिउँला।
त्यो पनि हामी देखाइहाल्छौँ।
त्यसै गरेर हाम्रो आजको चौथो वक्ता हुनुहुन्छ। मैले अघि नै पनि भने, अगाडि अथवा चाहिँ अग्रज पुस्ता र अहिलेको जल्दो बल्दो पुस्तालाई चाहिँ हामीले जोड्ने जमर्को गरेका छौँ। अहिलेको समयमा एकदमै प्रखर रूपमा साहित्यलाई राम्ररी निहालेर, त्यति मात्र नभएर पढेर र उहाँले चाहिँ बुकाहोलिक्समा 60वटा भन्दा बढी किताबलाई चाहिँ आफूले चाहिँ समीक्षा पनि गरिसक्नु भएको छ र उहाँ चाहिँ लेखनमा एकदमै आक्रामक तरिकाले अहिले आइरहनु भएको छ। नयाँ पुस्ताकी लेखक, समीक्षक अनिता कोइराला, यहाँलाई पनि हाम्रो आह्वानमा हार्दिक स्वागत छ। र यो सानो उपहार पनि स्वीकार्नु होला। अब चाहिँ म बसेर बोल्नु होला है, अलिक सजिलो पनि हुन्छ, यो अहिले उता फर्काउनुपर्छ। अब यति भनिसक्दाखेरि यहाँहरूलाई चाहिँ हाम्रो वक्ताको बारेमा पनि थाहा भयो र आजको विषयको बारेमा पनि थाहा भयो। त्यसै गरेर आजको हाम्रो यो कार्यक्रम चाहिँ यो अन्तर्क्रिया भनेको प्रश्न उत्तर प्रश्न उत्तर जस्तो नभएर म चाहिँ यहाँहरू चारैजनालाई चाहिँ आज चाहिँ हाम्रो समयको मापन अथवा अलिकति व्यवस्थापनमा पनि जोड दिनु परेको छ। अरू अरू कार्यक्रमहरू पनि धेरै छन्, त्यसले गर्दाखेरि चाहिँ चारैजना वक्तालाई म समान रूपमा 10-10 मिनटको समय दिन चाहन्छु र यहाँहरूलाई चाहिँ म अब सबैभन्दा पहिले चाहिँ होइन यो नेपाली साहित्य कस्तो थियो कस्तो छ भन्ने कुरालाई चाहिँ लिएर नेपाल र नेपाल बाहिरको नेपाली साहित्य कस्तो थियो अथवा चाहिँ इन्द्रबहादुर राईको कालदेखि अहिलेसम्मलाई निहाल्दाखेरि चाहिँ नेपाली साहित्य नेपाल र नेपाल बाहिर कस्तो अवस्थामा छ, त्यो समयलाई हामी बढी निहालिरहेका छौँ कि यो समयलाई बढी निहालिरहेका छौँ कि, अथवा चाहिँ भारतीय साहित्यको कुरा गर्दाखेरि भारतीय साहित्यमा चाहिँ त्यो बेलालाई त्यो बेलाका साहित्यहरू पढे चाहिँ पाठकहरू सन्तुष्ट थिए अथवा चाहिँ अहिलेको साहित्यलाई पढेर सन्तुष्ट छन्। म सबैभन्दा पहिले चाहिँ 10 मिनटको समय हाम्रो शरद दाजुलाई दिन्छु र दाजुलाई चाहिँ म त्यही हो, दाजुलाई पनि त्यो बेलाको साहित्य पढ्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्थ्यो, अहिलेको साहित्य पढेर कतिको सन्तुष्ट हुनुहुन्छ, निहालिरहनु भएको छ धेरै अगाडिदेखि भारतीय साहित्यलाई। त्यसैले गर्दा यो भारतीय साहित्य र नेपाली साहित्यलाई जोडेर आफ्नो 10 मिनटको समय राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद बहिनी उमा। यहाँलाई सम्बोधन भन्दा पनि म विषयवस्तुमै जान चाहन्छु, समयलाई अलिकति ख्याल गर्दै। भारतीय नेपाली साहित्यलाई बुझ्न त अब प्रथम त हामी नेपालको साहित्य चाहिन्छ, किनभने नेपालकै साहित्यलाई नै आधार बनाएर भारतीय नेपाली साहित्य लेखिएको। भर्खरै मात्रै मे 25 तारिक यता हेर्नुहुन्छ भने नेपालमा पनि त्यो बेलाको साहित्य हेर्ने भने एकदमै राम्रो मान्छेहरू साहित्यमा आएको थिए। हामीले जहिले पनि गोपाल प्रसाद रिमाललाई अवमूल्यन त नगरौँ, तर पागल अथवा अर्कै रूपले हेर्छौँ, जबकि गोपाल प्रसाद रिमाल नेपालको दोस्रो बोर्ड फर्स्ट हुनुहुन्थ्यो। 91 सालमा उहाँ बोर्ड फर्स्ट हुनुहुन्थ्यो। भनेपछि गोपाल प्रसाद रिमाल आएको। त्यसपछि अर्को साल यदुनाथ खनाल बोर्ड फर्स्ट बन्नुभयो। त्यसको केही वर्षपछि 97 सालमा हाम्रो मोहनलाल प्रधान बन्नुभयो बोर्ड फर्स्ट। यस्ता मान्छेहरूको नेपालमा प्रवेश भएको थियो भने भारततिर पनि हेर्नुहुन्छ लोकनारायण सिन्हा, उहाँ अत्यन्त राम्रो वक्ता हुनुहुन्थ्यो, अत्यन्त राम्रो वकिल हुनुहुन्थ्यो। उहाँले चाहिँ अङ्ग्रेजको पालिमा अङ्ग्रेजलाई पनि मुद्दामा लडाएको भनेको कुराहरू सुनिन्छ। त्यस्तै रामकृष्ण शर्मा आउनुभयो। रामकृष्ण शर्मा पनि आउनुभयो, एकदमै मेधावी मान्छे हुनुहुन्छ। अनि रामकृष्ण शर्माको कुरा लिनुपर्दा रामकृष्ण शर्माले शारदामा अहिलेभन्दा झन्डै 80-85 वर्ष अगाडि लेखेको एउटा निबन्धमा चाहिँ उहाँ त्यति बेला 20 वर्षको हुनुहुन्थ्यो र उहाँले देवकोटा, सम अनि धरणीधर कोइरालाहरूलाई चाहिँ बालकृष्ण शर्मालाई तपाईँले अङ्ग्रेजीको चोर्नुभयो अथवा प्रभावित भयो भनेर लेख्नु भएको थियो।
र अचम्मको कुरा शारदा अहिलेभन्दा 80-85 वर्ष अगाडि शारदामा त्यो बेलामा 285वटा सम्पादकको पत्र आउँदा त्यो तत्कालीन सम्पादकले छाप्नु नसकेर दुई इन्स्टलमेन्टमा सम्पादकीय लेखेछ त्यही लेखको बारेमा, अनि सम्पादकीय देवकोटाले लेखेछ भन्ने कुरा बुझिन्छ। भनेपछि त्यो बेलाका त्यस्ता खालका साहित्यहरू आइरहेको थियो र भारत र नेपालमा प्यारलली साहित्यको विकास भइरहेको थियो। अब हेर्नुहुन्छ भने जस्तै लैनसिंह बाङ्देल हेर्नुहुन्छ भने अलिक त्योभन्दा पछिल्लो काल रूपनारायण सिंहकोले चाहिँ जब अन्नपूर्ण भन्ने एउटा छाप्नु भएको थियो उहाँको कथा, त्यो चाहिँ 1927 झन्डै 97-98 वर्ष पुगिसक्यो। त्यो चाहिँ नासोभन्दा 7 वर्ष अगाडि छापेको थियो। त्यो कथा पढ्नुभयो भने पनि गजबको कथा छ। त्यो बेलामा उहाँले फ्ल्यासब्याक टेक्निक युज गर्नुभएको छ। एउटा फ्ल्यासब्याक गएर कथा लेखेर फेरि पछि फ्ल्यासब्याकमा जोइन गरेर प्रयोग गर्नुभएको छ। ती खालको प्रयोगात्मकहरू भएपछि लैनसिंह बाङ्देलको प्रवेश देख्नुहुन्छ। लैनसिंह बाङ्देलले त यथार्थवादी उपन्यास त लेखिरहनु भएको छ। उहाँको त लङ्गडाको साथी, माइतीघर, मुलुक बाहिर प्रयोगात्मक थियो। त्यति बेला नै त्यो अञ्चलिक उपन्यास लेख्नमा चाहिँ इन्द्र सुन्दास तपाईँहरूले कतिले पढ्नु भएको छैन, उहाँको जुनिली रेखा धेरैवटा अञ्चलिक तालाई चाहिँ लिएर उपन्यासहरू लेख्नु भएको थियो। उहाँले चाहिँ शङ्कर कोइरालाभन्दा अलिक एक पुस्ता अगाडि नै उहाँले चाहिँ त्यो अञ्चलिक उपन्यास चाहिँ प्रयोग गर्नुभएको थियो। त्यस्ता प्रयोगात्मक हुँदा हुँदै अघि बहिनीलेको इन्द्रबहादुर राईको आइपुग्दा जस्तै हाम्रो त्यति बेला चाहिँ आयाम सुरु गर्दा यसो हेर्नुहुन्छ भने यता पनि प्रखर साहित्यकारहरू, लेखक कविहरू जन्मिसकेका, भूपी शेरचन आइसक्नु भएको थियो त्यति बेला, द्वारिका दाई पनि आइसक्नु भएको थियो त्यति बेला, 16, 17, 18 साल थियो, कृष्णभक्त दाई, रत्न दाईहरू सबै आइसक्नु भएको थियो त्यो बेलामा, होइन, उपेन्द्र श्रेष्ठ, धेरै मान्छेहरू कवितामा आइसक्नु भएको थियो र मोहन कोइराला पनि आइसक्नु भएको थियो। तर त्यही बेलामा उता स्ट्रगल गरिरहनु भएको थियो बैरागी काइँला, अलिकति स्ट्रगल गरिरहनु भएको थियो बैरागी काइँला। अलिक त्योभन्दा अलिकति बढी अलिकति राम्रा ईश्वर बल्लभ थिए, तर उहाँको त्योभन्दा अगाडिको कथा कविताहरू हेर्नुहुन्छ भने जस्तै अब बैरागी काइँलाको कविताहरू मफलर पढ्नुभयो भने बच्चाको खेलाउँ जस्तै थियो। जब त्यस्तो त्यस्तै चाहिँ भूपी शेरचनले पनि त्यस्तै त्यस्तै कविता लेख्दा भीमदर्शनले चाहिँ यस्तरी कविता लेख्ने हो, यताको सारी उताको पारी भन्ने राम्रो लेख्नुपर्छ भनेपछि उहाँले भूमिमेसम्मको मान्छे भित्रको हामी कविताहरू लेख्यो भन्ने कुराहरू अब पत्र पत्रिकामा पढ्नु पाइन्छ। यस्ता खालकोमा सुधार आउँदा इन्द्रबहादुर राईले पनि बैरागी काइँलालाई कहाँ यस्तो कविता लेखेर हुन्छ, राम्रो लेख्नुपर्छ भनेर उहाँहरूले चाहिँ आयाम सुरु गर्नुभयो। तेस्रो आयाम चाहिँ अङ्ग्रेजी क्यालेन्डरमा चाहिँ 1963मा सुरु भएको हो र त्यति बेला चाहिँ बैरागी काइँला चाहिँ सम्पादक, त्यसको कपीहरू तपाईँले के अरे अहिले पनि मदन पुस्तकालयमा पाइन्छ, त्यसको कपीहरू निस्किनुभयो र त्यसमा चाहिँ इन्द्रबहादुर राई सरले चाहिँ सम्पादकीय लेख्नुभयो। किन लेख्नुभयो भन्दा बैरागी काइँला बिरामी हुनुहुन्थ्यो नि, त्यो त बहाना थियो होला, किनभने आइडिया त सबै इन्द्रबहादुर राईकै नै हो नि त। इन्द्रबहादुर राईको उहाँले सम्पादकीय लेख्नुभयो, छोटो सम्पादकीय। त्यसपछि बैरागी काइँलाको कविता मातेको मान्छेको भाषण मध्यरातपछि सडक शीतल हुने, एकदम उहाँको सबैभन्दा उत्कृष्ट कविता छाप्यो पहिलो अङ्कमा। तर पहिलो अङ्कमा उहाँको कविताभन्दा अगाडि चाहिँ अगमसिंह गिरीको कविता छ त्यही, त्यसमा चाहिँ फेरि ईश्वर बल्लभको पनि कविताहरू छ। यसरी त्यो आयामले चाहिँ एउटा नयाँ मोड दियो नेपाली साहित्यमा र कतिले आयामलाई चाहिँ एडप्ट गर्न सक्यो, ग्रहण गर्न सक्यो, कतिले ग्रहण गर्न सकेन, त्यसमा आफ्नो कुरा छ। र अघि यो नयाँ पुस्ता र पुरानो पुस्ताको कुरा आउँदा मलाई अहिले बाटोमा आउँदा सोचिरहेको थिएँ, पुरानो पुस्तामा अलिक प्रयोगात्मक रूपमा अब केही गरौँ भन्ने बढी थियो कि, जस्तै अब इन्द्रबहादुरको दाईको पछि आयामपछि लीला लेखन पनि सुरु गर्नुभयो। अब त्यस्तै गर्ने हो भने अब नेपालभित्रै पनि तपाईँले चाहिँ पछि अब धेरै मतलब झरो आन्दोलन पनि सुरु भयो, भाषाका झरो आन्दोलन त्योभन्दा अगाडि नै हो। त्यसपछि धेरै आन्दोलनहरू यहाँमा पनि सुरु भयो। बुट पालिसमा हाम्रो दाइ नै हुनुहुन्थ्यो, के अरे शैलेन्द्र दाईहरू बुट पालिसै गरेर बुट पालिसै सुरु गर्नुभयो। त्यसपछि अब कविताराम श्रेष्ठको अस्वीकृति जमात भन्ने पनि सुरु गर्नुभयो। त्यसपछि धेरै पछि 40को दशकमा फबिटी भन्ने फणिन्द्र, विनय रावल र तीर्थ श्रेष्ठ, पोखराको तीर्थ श्रेष्ठ, उहाँले चाहिँ तरलतावाद भन्ने एउटा किताबै पत्रिका निकाल्नुभयो। अलिकति बढी उहाँहरूले त्यसलाई अलिकति तिनजना मिलेर एउटा फबिटी भनेर आफूलाई ब्रान्डिङ गरेर काम गर्नुभयो र उहाँहरूमा तरलतावादको तिन चारवटा चाहिँ पत्रिका निकाल्नुभयो उहाँहरूले, फणिन्द्र नेपालीले, र उहाँहरू पनि एउटा प्रयोगात्मक रूपमा लाग्नुभयो। तत्कालीन समयमा चाहिँ अलिकति बढी प्रयोगात्मक रूपमा चाहिँ बढी चाहिँ देखिन्थ्यो कि अब उपन्यासमा पनि हेर्नु भने 30-32 सालमा नै के अरे संयुक्त उपन्यास निकालेको थियो नि, बेन्जु होइन, बेन्जु शर्मा, त्यो निकाल्नु भएको थियो, मलाई ट्याक्क आकाश विवादित छ।
आकाश विवादित छ।
त्यसपछि दार्जिलिङबाट पनि गुप्त प्रधान र शरद छेत्रीको लेखनमा चाहिँ त्यो अगाडि अरे, प्रकाशनमा चाहिँ पछाडि भएर त्यो पनि संयुक्त निकाल्नु भएको छ। तर त्योभन्दा अचम्म लागेको तपाईँले 1950भन्दा अगाडि नै संयुक्त लेखनमा त्यो वीरेन्द्र सुब्बा र दान खालीले निकाल्नु भएको छ। त्यसको प्रति चाहिँ बाहिर त गाई पाउँदैन, तर त्यसको त्यहाँ मदन पुस्तकालयबाट मैले प्रतिलिपि लिएर पढेको। त्यो बेलामा उहाँहरूले चाहिँ त्यो संयुक्त लेखनको चाहिँ अभ्यास चाहिँ गरेको रहेछ कवितामा। त्यस्तो खालको एउटा अभ्यास गर्ने भयो, कथामा अलिकति नौलोपन दियो, जस्तै लीलामा पनि भयो, जस्तै विषयवस्तु पुरानै भए पनि अहिले आएर जस्तै अब दिदीको मैले किताब पढेको छैन, वान अफ the त्यहाँको भएको मान्छे नभनौँ, जाउँ न भन्ने वाइफलाई पनि जाउँ न भनेर मेरो कजन, वाइफको कजनले मेरो वाइफलाई भने, त्यसले हेर्न भेनाजुले यसो भन्छ, कहाँ भन्यो दिदीलाई त्यो होटेल छैन अहिले, कहाँ त्यो होटेल चाहिँ काठमाडौँ होटेल भन्ने त्यो अहिलेको शीतल निवासको ठ्याक्कै अगाडि थियो, अलिक भर्काएको। त्यहाँ चाहिँ त्यो बेला त्यस्तो चाहिँ हुन्थ्यो रहेछ। र म काठमाडौँ पोस्टमा काम गर्दा पनि हाम्रो अफिसभन्दा माथि चाबेलमा नौलो विषयवस्तुमा प्रवेश गर्न खोजिरहेछ। र यस्तो अलिकति गरेर उता पनि भारतमा पनि त्यो रिना सुब्बा भन्नेले यस्तै एउटा समलिङ्गी विषयमा भर्खर एउटा उपन्यास निकाल्नु भएको छ, एक वर्ष भएको छ, अलिक प्रयोग छ। किनभने चाहिँ तपाईँको मैले चाहिँ अलिकति प्रवासमा पनि भारतमा पनि सोध्छु नयाँ लेखकदेखि, अनि उहाँले भन्छ हाम्रो माहौल तपाईँहरू जस्तो खुला छैन, काठमाडौँमा जति खुला भएर लेख्न सकिन्छ। हिजो एउटा बहस भएको थियो, एउटा बहसमा पनि एकजना बहिनीको नेपाली कङ्ग्रेस भन्ने बहसमा एउटा कथाको प्लटको थियो, यो लोग्ने त बरु मरेकै राम्रो पनि मरेको मलाई थाहा भएन दिदी त्यो शीर्षक चाहिँ। अब कथाहरूमा त्यस्तो खालको हाम्रोमा चाहिँ लेखिनुपर्छ जस्तो लाग्छ। पुरानो पुस्ताभन्दा नयाँ पुस्ता कमजोर छ भन्ने होइन, तर नयाँ पुस्तामा अलिकति प्रयोगधर्मिता, नयाँ पुस्ताले अलिकति अलिक अध्ययनभित्र गएर पढाउने। र अब अहिले त पहिला पहिला किताब पढ्न सक्दैन थियो, पारिजा दिदीले चाहिँ भन्नुहुन्थ्यो मलाई पढ्नुपर्छ, अब पढेर मात्रै लेख्ने हो, पढेन भने त राम्रो आउँदैन भने अध्ययनको अलिक कमी भएको हो कि नयाँ पुस्तामा। जुन पुस्ता अघिल्लो पुस्ताले चाहिँ लाइब्रेरीबाट कताबाट पढिन्थ्यो, अहिलेको पुस्ताको एक्सेस छ नि त, मोबाइलमा किताब पढ्न सकिन्छ। नयाँ पुस्तामा संसारमा कसरी कथा कविता उपन्यास मोडेर गइरहेछ, हाम्रो कथा कविता कता मोडेर गइरहेछ भन्ने खालकोमा चाहिँ अलिक ख्याल राख्नुपर्छ। जस्तै माया एन्जेलोको कविताहरू पढ्नुहोला, कस्तो अहिलेभन्दा 30-40 वर्ष अगाडि कति अग्रगामी छन् महिलाले। अहिले हाम्रो कविता हामीमा चाहिँ अलिकति यो लास्ट अहिले बोलेँ, अलिकति कथा कवितामा अलिकति रोमान्टिसाइज बढी भएको छ कि, रोमान्टिक बढी हाम्रो छ कि, यथार्थभन्दा अलिकति बाहिर गइरहेको छ कि जस्तो लाग्छ। पहिलाको चाहिँ अलिक बढी यथार्थको नजिक थियो कि, अब अहिलेको चाहिँ अलिक कथा कविता विशेष गरेर कविता अलिक बढी भावुकता बढी छ कि जस्तो लाग्छ। यति भन्दै मेरो यो सानो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
यसमा हेर्दाखेरि यति धेरै लेख्नुहुन्छ। यहाँ हामीसँग साँच्चै भन्यो भने सबैजना प्रखर समालोचक हुनुहुन्छ, प्रखर लेखकहरू हुनुहुन्छ होइन। हामीले सबैको नाम चाहिँ कसैको पनि नलिने भनेर आज पहिला नै कसैको नाम लिनु, सबैको नाम लिन मन लाग्छ, कोही कोही छुट्नुहुन्छ अनि त्यो आफैलाई मन दुखाइ हुँदो रहेछ। त्यसैले हामी सबैलाई फेरि पनि स्वागत गर्दै हामी चाहिँ अब नयाँ पुस्तातिर जाउँ होइन। अनिताजीलाई म के सोध्न चाहन्छु भने अहिले यहाँ आउँदाखेरि चाहिँ अलिकति कता कता शरद दाजुको कुरा चाहिँ नयाँ पुस्ताको भन्दा पुरानो पुस्ताको लेखन चाहिँ अलि अनुभवी जस्तो हो कि भन्ने आशयको कुराहरू आयो। तपाईँ अहिले नयाँ पुस्ताको एकदमै जल्दो बल्दो लेखक हुनुहुन्छ, समालोचक समीक्षक हुनुहुन्छ होइन, धेरै पढ्नुहुन्छ अनि धेरै लेख्नु पनि हुन्छ। तपाईँलाई कस्तो लाग्छ दाजुले गर्दै गर्नुभएको कुरा चाहिँ तपाईँलाई पुरानो पुस्ता र नयाँ पुस्तामा होइन तपाईँलाई कस्तो लाग्छ? अहिले नयाँ पुस्ताको तरिकाले अथवा चाहिँ तपाईँ नयाँ पुस्तालाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अहिले नयाँ पुस्ताले के लेखिरहेको छ अथवा चाहिँ पाठकले खोजेको कुरा नयाँ पुस्ताले दिन सकेको छ कि छैन, तपाईँ यसै विषयमा केन्द्रित भएर तपाईँले 10 मिनटको समय पाउनुहुन्छ, तपाईँ आफ्नो कुरा राख्नुहोला। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विद्वतवर्गहरूमा मेरो न्यानो अभिवादन। म पुस्तक एउटा रहरले पढ्छु, इच्छाले पढ्छु अनि मस्तिष्क खाली गरेर पढ्छु, एउटा जिज्ञासु बनेर पढ्छु। त्यसैले अनि मैले कसैको चाहिँ प्रभावमा आएर म पुस्तक पढ्दिनँ, के के छ भनेर पनि पढ्दिनँ। मेरो इच्छाले पुस्तक लेखिएको पनि हुँदैन, लेखकको इच्छा अनुसार लेखिएको हुन्छ र हरेक पुस्तकबाट म केही न केही सिकिरहेको हुन्छु। अनि विविधता देख्छु अहिलेको पुस्तकमा, जस्तै कथा, निबन्ध, ज्ञानु अधिकारी म्यामको निबन्ध पढेँ, त्यो निबन्धले यस्तो खालको निबन्ध लाग्यो कि मेरो दिशा र दशा नै बदलिदियो कि। जुन गन्थन गर्ने होइन, आफूमा नभएका मलाई यो भएन त्यो भएन भन्ने जस्तोलाई छोडेर फर्किँदैछ पुस्तकको कारणले गर्दाखेरि। अनि मैले धेरै वर्ष गुनासोमा बिताएँ, मैले काम गर्न गइनँ, घरभित्र छु भन्ने यस्तो किसिमको जुन रोना धोना थियो त्यसलाई पार गरेर 2-2.5 वर्षमा यदि सकारात्मक चिन्तनले पुस्तक अध्ययन गर्ने हो भने त कहाँबाट मान्छे आज विमर्शको यो मञ्चमा यस्तो अग्रज दिदीहरूको ठाउँमा आएर बोल्न सकेको छु। यो केवल सकारात्मक सोचले हो।
कविता नि राम्रो लेख्नुहुन्छ है, मैले त कविता नि सुनेको छु।
अनि म के गर्छु भने पुस्तक पढ्नलाई त हामीलाई समय हुँदैन भनिन्छ नि, म पनि त्यही सोच्थेँ। तर अहिले म चाहिँ यति हामीलाई यति ऊर्जावान समय रहेछ कि हातमा मोबाइल छ, मर्निङ वाक हिँड्दा पनि म एउटा बुक डाउनलोड गरेर अडियो सुन्दै हिँड्छु। अनि we can win भन्ने किताब मैले नेपालीबाट सुनेँ। बाप रे बाप, म कुन दुनियाँमा थिएँ, हेर मैले यत्रो समय त व्यर्थै खेर फालेछु भनेर एउटा जीवन दर्शन दिने के उत्प्रेरणा दिने खालका साहित्यहरू आएका रहेछन्, जसले गर्दा मलाई अझै पढौँ। अब त मलाई यस्तो लाग्छ मसँग त समय नै छैन, हेर यत्रो दिन त म त निधाएर बसेछु। त्यो भनौँ न 104 वर्षको चाहिँ राणा शासनमा निदा जस्तो म आफ्नै त्यो राणा शासनमा निदाएर बसेछु। अनि गुनासोले भनेपछि गुनासो रहित भएर आजको चाहिँ साहित्यलाई हेर्ने हो भने त म त स्वर्ण युग देख्छु। अब एकातिर इलिया दिदीको चाहिँ मिसरबाट म मिसर भ्रमण गर्न सक्छु एकैछिनमा, हेर्छु एकैछिनमा तोदा पढेर म इजरायल पुग्न सक्छु होइन। माया दिदीका कथा पढ्दाखेरि कस्तो थियो त आजभन्दा अगाडिको कथा भनेर बुझ्न सक्छु। भ्याउँदिनँ तरकारी काट्दै गरेकी हुन्छु, बिपीलाई सुन्छु। एक रात कथा मैले कम्तीमा पनि 100 चोटि सुनिसकेँ होला, हरेकचोटि सुन्दा काँडा उम्लिन्छ। अनि म के सोध्छु भने बिपीका कथामा किन यस्तो भयो त? अनि अहिले कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि ओहो यसभित्र कला छ, विचार छ, दर्शन छ, अनि अहिले हाम्रो नयाँ नयाँमा कतै छुटेको पो हो कि होइन। अनि कृति त एउटा सुन्दर फुलबारी हो, मलाई फुलबारी जस्तो लाग्छ हरेकको कृति, हरेकले आफ्नो भावना राख्नु भएको छ, आफ्नो जीवन त समय त्यसमा प्रयोग गर्नुभएको छ नि। अनि कतै कतै चाहिँ लाग्छ कहिलेकाहीँ गन्जे झार पनि उम्रेको हुन्छ, त्यो नउम्रेको होइन नि, त्यसले कहिलेकाहीँ उखालिदिएको भए हुन्थ्यो होइन, अझ त्यो फुलबारी अझ सुन्दर देखिन्थ्यो। कहिलेकाहीँ काट्नुपर्ने भएको हाँगा फाटेको बिरुवाहरू जस्तो पनि लाग्छ कुनै कृतिहरू, यसो ट्रिमिङ गरिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। भनेपछि हरेकले यो समयमा लेख्नु भएको छ, यसको लागि त विविधता र बहुलताका विषयहरू आएका छन्। अब तराईमा बसेर अस्ति भर्खर सनेस पढेँ मैले, तराईको एउटा चाहिँ होल कुरालाई उहाँले सनेसमा ल्याउनु भएको छ। अनि म यहीँ काठमाडौँ बसेर म सनेस पुग्न सक्छु होइन। त्यसपछि आएर फिलिङ्गो, हाम्रो प्रभा म्यामको फिलिङ्गो पढ्दा ओहो जापानी जीवन जनजीवन कस्तो रहेछ त, कस्तो छ त्यहाँको समाज, विश्वयुद्धले चाहिँ त्यहाँ कस्तो प्रभाव पारेको रहेछ भनेर म त घरै बसी बसी पढ्न सक्छु नि। अनि के म यस्तो नेगेटिभ कुरो सोचिरहने, किन वाद विवादमा जाने? हामीले त मोती टिप्ने बेला छ कि अझ पनि हामीले टिप्न सक्यौँ भने त म त धेरै पछि पर्छु होला भनेर एकातिर नियात्रा विधा छ, एकातिर युद्ध साहित्य पढ्न पाइएको छ होइन, जनयुद्धकालमा कस्तो थियो भनेर। अब मैले मेरै सन्तानलाई सोद्धाखेरि पनि ल नानी ल यो किताब पढ, यसबाट जनयुद्ध तैँले हेर्न सक्छस् भनेर त्यो हेर्न पाइन्छ। त्यस्तै गरेर अहिले मेरै घरमा पनि युवा पुस्ता छोरी छ, उसले पढेको किताबहरू हेर्छु। इङ्ग्लिस साहित्यबाट म अलिकति भाषाले पनि कमजोर छु, तर मलाई कस्तो लाग्छ भने एउटा इन्टरभ्यूमा पढ्दै गर्दाखेरि मैले अघि म्यामले भने जस्तो मैले त धेरै 60वटा किताब पढेँ, अलिक बढी नै भयो कि जस्तो पनि लागेको थियो क्या। अनि शरद सरको एउटा इन्टरभ्यू हेरेँ रेडियो टुरिज्ममा, हाम्रा स्रष्टाले त एक छेउ पनि पढेको छैन भने चाहिँ म त आफ्नो धरातल बाप रे बाप, मैले पढ्नु भने त कति छ कति जानेकै छैन। अनि बिपी र चाहिँ शङ्कर लामिछानेलाई हेरेँ, शङ्कर लामिछाने र बिपीलाई पढ्नु भनेको एउटा व्यक्तिलाई पढ्नु होइन रहेछ। उहाँहरूको इन्टरभ्यूबाट मैले थाहा पाएँ, जेल जर्नलमा त 220वटा होइन सर, बिपीले विश्व साहित्यका एकदमै उत्कृष्ट कृतिहरू पढेको उहाँले हुनुहुँदो रहेछ। त्यसकारण बिपीलाई पढ्नु भनेको त समग्र विश्वको निचोड एउटा महलाई चाख्नु जस्तो रहेछ नि त। त्यसैले पो त्यो स्वादिलो भएको रहेछ त। अघि सरले भने जस्तो अध्ययन साँच्चै पुगेको छैन, हामीले अध्ययन गर्नै पर्छ। अनि सहकार्य, एउटा अर्को कुरो सहकार्य, हाम्रो त अब महिलाहरू कति नै चाहिँ छौँ र सहकार्य गर्ने होइन, सहयोग गर्ने, एउटा आलोचना एउटा परामर्श, यो आलोचना र परामर्श पनि अझै मैले बुझिसकेको छैन जस्तो लाग्छ। कुन बेलामा आलोचना गर्ने र कस्तो समयमा परामर्श लिने, परामर्शले त हामीलाई कहाँबाट कहाँ पुर्याउँछ नि। आलोचनाले त भर्खर म जस्तो स्रष्टाले, म भर्खर लेख्न थालेकी मान्छेलाई मेरोमा त कति कमी कमजोरी छ होइन, लेख्नु नै ठुलो कुरो हो। अहिले हरेक क्षेत्रमा लेखिरहनु भएको छ। एउटा टुवारा भन्ने आएको छ होइन, त्यो मैले पढेँ। बुद्धकालीन समाज भर्खरै पढेँ, बुद्धकालीन समाज कस्तो थियो त, आनन्दले घरमा बसेर त्यो बेलाका बिम्बिसारका जीवनदेखि लिएर हामीले अजातशत्रुले के गरेको थियो आफ्नो पितालाई भनेर कोठामा बसेर पढ्न सक्ने अवस्था छ। भर्खरै भवानी दिदीले डोल्पो डोल्पो लेख्नुभयो, अनि घर बसी बसी डोल्पा जान सकिन्छ हेर्छु। अनि यस्तो सुन्दर समयमा चाहिँ हामीले हामीलाई चाहिँ परिष्कृत गर्नु पर्यो। हिजो के थियो आज के थियो भन्ने होइन, समय छुटो, हामीसँग एकदमै थोरै समय छ, हामीसँग सुविधा छ, प्रविधिको युगमा हामी बाँचेका छौँ, हामीले अडियो सुन्न सक्छौँ होइन। हाम्रा जस्तो मैले अहिले भर्खरै पनि सुन्दै गरेको एउटा अटोमिक ह्याबिट भन्ने छ। अब यसो गर्ने त्यसो गर्ने भनेर हामीले जुन कुरा परम्परागत रूपमा म छोड्छु भन्थ्यौँ नि, त्यो छोडेर त नहुने रहेछ नि। एउटा चाहिँ सिस्टमेटिक तरिकाले हामीमा भएका ह्याबिटहरूलाई पनि चेन्ज गर्न सक्ने त्यो खालको एउटा चाहिँ युवालाई पनि, मेरो समय कति भएको छ, बोल्दा बोल्दै बढी भयो म लागि चाहिँ यस्तो खालको साहित्य लेखेको आइरहेछ, विश्व साहित्यमा आइरहेछ। युवाको चाहिँ मनस्थिति यति विक्षिप्त छन्, उनीहरूले जीवन भनेको चाहिँ निराशामा डुबाएका छन्। उनीहरूलाई त अबको साहित्यले त जुरुक्क उठाएर, जसरी मलाई चाहिँ त्यो we can विनले त सक्सेस भनेर मलाई त प्रेरित गर्यो नि त, मेरो त गति दिशा पनि बदलिदियो र मेरो दशा पनि बदलिदियो। भनेपछि युवाहरूको लागि पनि त्यस्ता साहित्यहरू आइरहेछन्। एकिगाई भन्ने मैले त्यो पुरै अडियो सुनेको, यो पढ्न भ्याएको छैन। यो चाहिँ मैले जस्तो भान्साको काम गर्दा, भाँडा मोल्दा म यसमा भर्छु र म त्यो सुन्छु, अनि त्यो मेरो समय पनि बचत हो, मलाई नलेज पनि चाहिँ गेन हुन्छ। भनेपछि हिँड्दा होस् या समय छैन भन्नु त हाम्रो बहाना हो जस्तो अहिले मैले महसुस गरेँ कि हामीसँग प्रविधिमा छौँ, हामीसँग यति धेरै विविधताले भरिएको साहित्य छ। अनि सरह सरले भनेको चाहिँ अध्ययन नपुगेको हो, पारिजातले गरेको अध्ययनको पनि सरहरूले कुरा गर्नुभएको मैले इन्टरभ्यूमै सुने। अनि त्यो विशाल विश्व साहित्यलाई अध्ययन गर्नुभएको छ। अहिले त हामीले पिडिएफ किताबमा पनि भर पर्नु पर्दैन, पिडिएफबाट हेर्न सक्छौँ, अडियोबाट हुन सक्छौँ होइन। अनि पुस्तकको समीक्षा भनेर चाहिँ विश्व साहित्यकै समीक्षाहरू पनि हामीले सर्टकटमा हेर्न सक्छौँ, कुन बजारमा कस्तो किताबले चाहिँ कस्तो रहेछ त भनेर हामीले जानकारी लिएर आफूलाई रूपान्तरण गर्ने के। अब पर्या साहित्यको कुरा आछ, मलाई कहिलेकाहीँ यसै सोध्छु, पर्यावरण, यो दूषित पर्यावरणलाई हटाउन त पहिलो त हामीभित्रको यो दूषित पर्यावरण पहिले हटोस्, ताकि जीवनलाई रूपान्तरण गरोस्। सिद्धान्तवाद, यी विभिन्न कुरा त कति छन् कति, यो त सौन्दर्य हो साहित्यको जस्तो लाग्छ कि यो सौन्दर्यको साहित्य। अन्त विभिन्न किसिमका सिद्धान्त आउनु त हाम्रो त हर्षको कुरो हो नि त। अनि त्यसपछि त्यसलाई सँगसँगै लगेर त्यो साहित्य त एउटा आकाश हो, कसैको पनि निजी होइन साहित्य। त्यसभित्रका एउटा एउटा वाद सिद्धान्त भनेको त्यसको त सौन्दर्य हो। सबैलाई समग्रमा रूपमा लिएर अनि बहुलता र विविधताका कुरा मुखले मात्रै होइन, हृदयले पनि, मस्तिष्कले सोचेर हृदयले त्यसले व्यवहारमा अवलम्बन गरे, लागू गरेदेखि व्यवहारमा पनि त्यो कुरा आओस् जस्तो लाग्छ मलाई। त्यसैले अहिलेका साहित्यहरू कहिलेकाहीँ पढ्दा कस्तो पनि लाग्छ भने, ओहो यो साहित्य झुर भयो कि क्या भनेर त्यो एउटा वितृष्णा दिने खालको साहित्य आयो भने राम्रा साहित्य 10वटा पढ्न मन नलाग्ने अवस्था पनि हुनसक्छ कि। जस्तै एउटा साहित्य पढ्यो भर्खर आएको यस्तै त होला नि भन्ने अवस्था नहोस्। अर्को चाहिँ फेरि त्यो अवस्था अब मैले पनि लेख्दैछु, मैले पनि लेख्दै हुनाले त कमी कमजोरी छ। अब राजकुमार बानिया सर हुनुहुन्छ, यहाँ समालोचकहरू सबैजना हुनुहुन्छ। अब हाम्रो कस्तो रहेछ बानी भने डक्टर कहाँ जाने के छ भनेर हामीले चाहिँ रोगको पत्ता लाग्यो अनि डाक्टरैसँग लापा खेल्न थालेपछि त हाम्रो त उपचार भयो त। समीक्षकले भनेका कुरो पनि हेर्नु पर्यो नि, मान्नु पर्यो, तेरो यो यो ठाउँमा गल्ती छ, अझै तैँले सुधार भन्दाखेरि लेख्ने मान्छेले पनि मान्नु पर्यो, होइन भने त त्यही डाक्टर कुट्या जस्तो परिस्थिति यहाँ साहित्यमा पनि आउला जस्तो लाग्यो क्या मलाई। अनि त्यो एउटा चाहिँ उहाँहरूको चाहिँ म चाहिँ के अरे समालोचक मात्रै होइन, एउटा चाहिँ जिज्ञासु पाठक मात्रै हुँ। म चाहिँ नराम्रोबाट पनि वाक्य गठन मिलाएको छैन भने ए यो वाक्य गठन यसरी यसरी गर्दा यस्तो हुने रहेछ, म त अध्ययन गर्ने मान्छे हो, म त त्यहाँबाट सिक्छु। त्यसै अनि समग्रमा भन्दाखेरि मैले त यो अहिलेको साहित्यलाई चाहिँ एकदमै हर्षले प्रफुल्ल हुने बेला छ, सिक्ने बेला छ र समयलाई निचोर्ने बेला छ। कागती निचोरी जस्तो म गृहिणीदेखि लिएर हरेक चाहिँ बिजी मान्छेले पनि समयलाई आफ्नो हातमा राख्ने कला सिकाएको छ। हामी सबै अब चाहिँ अब यो यतातिरपट्टि जाउँ र अनि आफैलाई मूल्याङ्कन, आत्मसमीक्षा गरेपछि बल्ल पुस्तक समीक्षा चाहिँ पर्फेक्ट हुन्छ जस्तो पनि लाग्छ। मैले धेरै समय लिएँ कि अहिले यति भन्दै म यहीँ आफ्नो भनाइलाई
धेरै धेरै धन्यवाद अनिताजी। साह्रै राम्ररी तपाईँले अहिलेको नयाँ पुस्ताको प्रतिनिधित्व गर्नुभयो लेखकको, र विशेष गरेर पाठक भन्नुभयो आफूलाई, मलाई पनि एकदम खुसी लाग्यो। नयाँ पाठकले के पढ्ने त एकैचोटि होइन, सिद्धान्तका ठेलीहरू पल्टाउन त सकिँदैन। नयाँ पाठकले सबैभन्दा बढी त लेख्ने हो, पढ्ने हो, अनि त्यहाँबाट आफैले फिल्टर गर्दै जाने हो भन्ने कुराको आशय चाहिँ उहाँले दिनुभयो। तपाईँहरूसँग पनि अब हाम्रो दुईजना वक्ता हुनुहुन्छ, त्यस पछाडि तपाईँहरूसँग भएको जिज्ञासालाई म एकदमै छोटकरी रूपमा, साह्रै छोटो समयमा चाहिँ तपाईँहरूलाई पनि म प्रश्न गर्छु, तपाईँहरूको प्रश्न चाहिँ यता अथवा चाहिँ यसै बिचमा आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ, समय दिनेछु। अब हाम्रो दुईजनाको समय पछाडि तपाईँहरूको समय सुरु हुन्छ। तपाईँहरूलाई पनि उकुस मुकुस भइरहेको होला जस्तो लाग्यो, त्यही भएर मैले बिचमा बोलेँ।
यसपछि चाहिँ म अब हाम्रो प्रभाजी, जो चाहिँ समालोचक पनि हुनुहुन्छ र समालोचना धेरै लेखी पनि रहनु भएको छ, आफै लेखक हो र समालोचक हो। लेखक र समालोचकको बिचमा केही भिन्नता चाहिँ हुन्छ पक्कै पनि। र पहिलो शरद दाजुले बोल्नुभयो, पुरानो पुस्तालाई पनि जोड्नुभयो होइन, नेपाल बाहिरका साहित्यलाई पनि जोड्नुभयो, भारतीय साहित्य, भारतीय नेपाली साहित्यलाई धेरै राम्ररी जोड्नुभयो। हाम्रो अनिताजीले चाहिँ नयाँ पुस्ताको प्रतिनिधित्व गरेर एकदम मजाले बोल्नुभयो। म चाहिँ प्रभाजीलाई यो आजको हाम्रो विषय नेपाली साहित्य होइन कस्तो थियो र कस्तो छ, यस भित्र रहेर तपाईँले आफ्नो समालोचकीय दृष्टिकोण चाहिँ राखिदिँदै आफ्नो 10 मिनटको समय चाहिँ व्यक्त गर्नुहोला। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ चाहिँ अहिलेको समयको एउटा लेखक र समालोचक हुनुहुन्छ होइन। लेखक हुँदाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र समालोचक हुँदाखेरि चाहिँ अहिले कतिको सन्तुष्ट हुनुहुन्छ होइन, यस बिचमा चाहिँ बसेर तपाईँले आफ्नो 10 मिनटको समय राखिदिनु हुन अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। सम्पूर्णमा नमस्कार। सबै अग्रज, मभन्दा अग्रज दाजुदिदीहरू यहाँ हुनुहुन्छ। म सबैको नाम चाहिँ लिन थाल्यो भने समय हुन्छ। त्यही भएको हुनाले आह्वानलाई धेरै धेरै धन्यवाद। र म यसमा नै आजको शीर्षकमा नै म लाग्छु। आजको शीर्षक यहाँहरूलाई पनि थाहा छ कि यो नेपाली साहित्य कस्तो थियो र कस्तो छ, यसको भेग कति लामो छ भन्ने कुरा चाहिँ हामी आफैले महसुस गर्न सक्छौँ। हामी सबै साहित्यका चाहिँ व्यक्ति छौँ, पाठक छौँ, स्रष्टा छौँ। त्यही भएको हुनाले यो छोटो समयमा मैले चाहिँ अलिकति आफ्ना विचारहरू राख्नुपर्नेछ। उमाजीले मलाई समालोचकको उपाधि पनि दिनुभयो। वास्तवमा म एउटा सृजनामा रमाउने मान्छे हुँ र कहिलेकाहीँ समीक्षा चाहिँ लेख्छु। समीक्षक र समालोचना चाहिँ अलिकति फरक कुरा हो। तैपनि उहाँले म अब यो अलिकति शोधमा पनि मैले काम गरिराखेको हुनाले उहाँले मलाई त्यो भन्नुभयो होला। धन्यवाद उमाजी। वास्तवमा यो साहित्य कस्तो थियो र कस्तो छ भन्ने प्रश्न चाहिँ एउटा सापेक्षिक प्रश्न लाग्छ मलाई। सर्वप्रथम म पहिले कस्तो थियो भन्ने बारेमा भन्छु र अहिले कस्तो छ भन्छु र अनिताजीले भनेको कुराहरू पनि म दोहोऱ्याउँदिनँ र शरद दाजुले भनेको कुराहरू पनि म दोहोऱ्याउँदिनँ। र पहिला कस्तो थियो भन्ने कुरा हेर्दाखेरि तपाईँहरूले पहिलाको साहित्यलाई एकदमै राम्रो ठान्न सक्नुहुन्छ भने मैले त्यहाँनिर चाहिँ मलाई सन्तुष्ट नहुने आधारहरू पनि हुन सक्छन्। यो एउटा सापेक्षिक प्रश्न हुनसक्छ। जस्तै एउटा म सानो उदाहरणबाट नै जान्छु। हामी सबैजनाले पढेको एउटा नासो कथा, नासो कथाका पात्र देवी रमण सुभद्रा छन् र त्यहाँनिर चाहिँ सुभद्राले चाहिँ सन्तान प्राप्त गरि नसकेपछि उनीमाथि सौता हालिन्छ। उनी पशुपतिमा चाहिँ भेटिन्छन् आफ्नो घरकी काम गर्ने नौलीसँग र उनीलाई फकाएर उनले घरमा ल्याइसकेपछि अनि आफ्नो चाहिँ श्रीमानसँगको उनले चाहिँ एउटा ओछ्यान सौताले चाहिँ त्यहाँनिर अधिकार जमाएको देखेपछि अनि उनले नौलीलाई भन्छन् कि आज मैले आफ्नो ओछ्यान नै छोडेँ, भोलि घरै छोड्नु पर्ला, तर पनि यो कान्छी अलिकति सुशील जस्ती छ, अलिकति चाहिँ ममतामयी, अलिकति राम्रो बानी बेहोराकी जस्ती छ भनेर उनले त्यहाँ भन्छन्। त्यहाँ भन्दाखेरि हामी पाठकहरूले के ठान्छौँ भन्दाखेरि कस्तो चाहिँ एउटा उत्कृष्ट पात्रको रूपमा हामीले सुभद्रालाई हेर्छौँ, एउटा आदर्श पात्रको रूपमा हामीले हेर्छौँ क्या त्यहाँ त्यति बेला। तर नारीवादी दृष्टिकोणबाट हेऱ्यौँ भने हामीले उनलाई के भन्छौँ भन्दाखेरि कमजोर पात्रको रूपमा हेर्छौँ। भनेपछि त्यहाँ त हेर्ने दृष्टिकोण त चाहिँ फरक फरक हुन्छ नि त, त्यो विभिन्न कोण अनुसार हेर्दाखेरि। त्यही भएको हुनाले पहिलाको साहित्यको पनि अब हुन त हामीले पहिलाको साहित्यमै चाहिँ आधार बनाउँदै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। त्यही भएको हुनाले त्यो चाहिँ डोरेटोलाई टेक्दै टेक्दै यहाँ आउँदाखेरि पहिलाका कुराहरू पनि समयकाल परिस्थितिलाई नै जनाउने रहेछ साहित्य भन्ने कुरा, समाजको दर्पण भनेर यसलाई परिभाषाभित्र हालिएको रहेछ। त्यही भएको हुनाले चाहिँ त्यति बेलाका चाहिँ इतिहासहरू होइन, राणा शासनका कुरा भए, पञ्चायत शासनका कुरा भए, प्रजातन्त्रका, लोकतन्त्रका, समसामयिक, अब अहिले त झन् वैदेशिक रोजगारका सम्पूर्ण कुराहरू अब हामीले जे भोगेको छौँ त्यो कुराहरू लेखनको विषयवस्तु बनेर आएका छन्। त्यो कुरा नेपाली साहित्य मात्रै रहेनछ कि विश्वको साहित्य पनि सबै आफूले भोगाईहरू नै लेखिने रहेछ, तिनै कुराहरूलाई नै प्रस्तुत गरिने रहेछ। त्यही भएको हुनाले समाजको दर्पण भन्ने परिभाषा अत्यन्त सुन्दर, यो कसले भने होला यो परिभाषा भने जस्तो लाग्यो मलाई। त्यही भएको हुनाले ती कुराहरू पढ्दै पढ्दै आएँ। तर फेरि के हुँदो रहेछ भन्दाखेरि अब म एउटा बढी पाठक हुँ होइन, लेख्ने काम दोस्रो होला, म पहिला त पाठक हुँ। पाठक हुँदाखेरि फेरि एउटा वर्गीय चेतले चाहिँ हामीलाई छुँदो रहेछ। म एउटा महिला हुँ, जहाँ हेर्दा पनि म महिलाको कोणबाट चाहिँ त्यहाँ अध्ययन गर्न पुग्दो रहेछु। महिलाको कोणबाट हेर्दाखेरि हाम्रा चाहिँ पहिलाको साहित्यहरू के हुँदो रहेछ भन्दा एउटा फिल्मको पटकथा संवाददेखि लिएर पहिलाका कथा उपन्यासहरू यीहरू हेर्दाखेरि एउटा पितृसत्तात्मक सोचले ग्रसित भएका चाहिँ कथा आख्यानहरू मैले चाहिँ पढेँ पहिला होइन, त्यस्तो खालको देखियो, यहाँहरूले पढ्दा पनि देख्नुभयो होला।
अनि महिलाको पात्र चाहिँ निर्माण गर्दाखेरि कसरी निर्माण गरिएको भन्दाखेरि के आदर्शवादी ढङ्गबाट त्यो महिलालाई चित्रण गरिएको कि चाहिँ खलपात्रको रूपमा मात्रै चित्रण गरिएको हैन। अब महिला भनेको भात भान्सा कुचो समाउने, छोराछोरी जन्माउने, हुर्काउने, यति मात्रै एउटा भान्सा घरभित्र उनीहरूलाई सीमित गराएर अनि अरू चाहिँ बाहिरी क्षेत्र यताउति सबैमा चाहिँ एउटा पुरुषवादी दृष्टिकोणहरूले मात्रै लेखेर महिलालाई कि चाहिँ आदर्श कि चाहिँ खलपात्रको रूपमा चित्रण गर्दै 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 आइरहेको अवस्था थियो हैन। तर पछिल्लो दिनमा म अहिले 50को दशकबाट म साहित्यमा आएको हुँ। 51 सालमा मैले चाहिँ कविता प्रकाशन गरेपछि लगभग 3 दशक भयो म साहित्यमा आएको र मैले अध्ययनको आधारमा यी कुराहरू भन्दा अनि पहिला चाहिँ विषयमा पनि विविधता थिएन, पात्रमा पनि विविधता थिएन, तर पछिल्लो समयको लेखन के हुँदै गएको छ भन्दाखेरि एकदम आशावादी हुँदै गएको छौँ हामी, एउटा फराकिलो हुँदै गएको छ र हामी सबैजनाले गर्व गर्ने ठाउँ बन्दै आइरहेको छ। यो किन भन्दा जहाँ पनि हामी जब शिक्षित हुन्छौँ, हामी चेतनशील हुन्छौँ, त्यो चेतनाले रहेछ नि त मान्छेलाई अगाडि के राइट हो, के रङ हो, के खराब हो, के हो, हामी कहाँ दबिएका छौँ, हामी कहाँ थिचिएका छौँ, हामीलाई केले चाहिँ पछाडि पारेको छ, हामी अब कहाँनिर जुर्मुराएर उठ्नुपर्छ, हामीलाई कसले रोकिराखेको छ, यी सबै कुराहरू बुझ्ने काम त चेतनाले गर्छ। त्यो चेतनशील भइसकेपछि लेखनका चाहिँ आयामहरू पनि के हुँदै गइरहेछ भन्दाखेरि चाहिँ विविधतामय हुँदै गइरहेको छ। लेखनको विषयवस्तु विविधतामय हुने बित्तिकै त्यहाँ पात्रको विविधता हुन्छ। अहिले वैदेशिक रोजगारमा महिलाहरू पनि जान थालेका छन्, विभिन्न देशहरूबाट आफ्ना भोगाइहरूका चाहिँ पुस्तकहरू प्रकाशन गर्न थालेका छन्। अस्तिसम्म हिमाली साहित्यमा चाहिँ कोही पनि चाहिँ महिलाको किताब आउँदैन थियो, कोही नै महिलाले लेखेको चाहिँ देख्न पाइँदैन थियो। अहिले कृतिहरू प्रकाशन हुने क्रममा छन्। भनेपछि तराईबाट मुना चौधरीले दुईटा उपन्यास लेखिसक्नुभयो, श्याम शाहले तराईका कथा लेख्नु भएको छ, राजेन्द्र विमलले उहिल्यैदेखि लेखिराख्नु भएको छ, अघि सनेशको कुरा गर्नुभयो अनिताजीले। भनेपछि तराईलाई पनि हामीले चाहिँ पढ्न पाइरहेका छौँ, चाहिँ हिमाललाई पनि पढ्न। यो औषधिजन्य कुराहरूदेखि लिएर हामीले लगाउने लुगा कपडा सबै वनस्पतिबाटै प्रयोग हुने हो नि। हाम्रा लुगा कपडाहरू कति छन् अहिले हेर्नुहोस् त, तपाईँहरू एक ठाउँ एउटा कार्यक्रममा गएपछि अर्को ठाउँमा जाँदा अर्को लुगा लगाउनुहुन्न तपाईँ। भनेपछि यति धेरै लुगाले हामीले चाहिँ दराजहरू थपिरहेछौँ, लुगाहरू थपिरहेछौँ, त्यसमा कुनै वन विनाश नहुने। हामी यो उपभोक्तावादी समाजको चाहिँ एउटा व्यक्ति भएर हामीले कति अनावश्यक फजुल खर्च गरिरहेछौँ, त्यसमा चाहिँ कुनै वन विनाश नहुने। जहाँ अब कसैले किताब लेखेर चाहिँ अलिकति चाहिँ त्यहाँ केही कुराहरू मिलेको छैन होला, अब सिक्दै गरेको सिकारु लेखकले चाहिँ निकालेका किताबलाई वन विनाशको आरोप लगाएर उसलाई हतोत्साहित बनाइन्छ कि। जे कुरा पनि लेख्दै लेख्दै गएपछि लेख्न जान्ने हो, पढ्दै पढ्दै गएपछि हामी असल पाठक बन्ने हो होइन। अस्तिसम्म मैले मेरो कृति पहिला कस्तो थियो, अहिले कस्तो छ भनेको मतलब मेरो घमण्ड गरे होइन, मैले पछिल्लो कृतिमा कति सुधार गरेँ, अब आउने कृतिमा म कति सचेततापूर्वक आफ्ना कमी कमजोरीहरू मैले सुधार गर्दै जाउँला, त्यो हरेक व्यक्तिले आफूले आफूलाई हेर्दा पनि त हुन्छ नि त। त्यही भएको हुनाले चाहिँ यो वन विनाश भयो, यो चाहिँ सङ्ख्यात्मक किताबहरू मात्रै थुप्रियो, यस्तो खालको चाहिँ कुरामा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन। त्यही भएको हुनाले सङ्ख्यात्मकबाट नै गुणात्मकताको कुरा आउने भएको हुनाले चाहिँ यो अहिलेको पछिल्लो समयमा आइराखेको जे जति किताबहरू छ त्यो चाहिँ एकदमै प्रशंसायोग्य छ। लकडाउनको बेला हाम्रो प्रकाशक भूपेन्द्र खड्काले भन्नुभएको थियो नि, हजुरहरूले याद गर्नुभयो कि भएन, वास्तवमा भन्ने हो भने उहाँले घरमै चाहिँ सेवा पुर्याइराख्नु भएको थियो होइन, त्यो किताब घर घरमै लगेर बेच्नु भएको थियो। बेच्दाखेरि त पाठकले मगाए अनुसार विविध क्षेत्रका किताबै रहेनछन् अरे। हामीले त यति धेरै किताब लेख्न बाँकी रहेछ, यति धेरै किताब लेख्न बाँकी रहेछ कि हामीले त केही पनि हाम्रो नेपाली साहित्य त एकदम टुहुरे अवस्थामा रहेछ भन्नुभयो कि उहाँले। यसर्थ हेर्दाखेरि हामी महिलाले रजस्वलाका कुरा लेखौँ, हामी बाहिरी क्षेत्रमा जान सक्दैनौँ भने रजस्वलाका कुरा लेखौँ, त्यसपछि प्रसव वेदनाका कुरा लेखौँ, मातृत्वका कुरा लेखौँ, मातृवात्सल्यका कुराहरू लेखौँ। यी कुराहरूले नै हाम्रो यो समाज विकासको अभियानमा एउटा इतिहासको काम गर्छ, एउटा अभिलेखीकरणको काम गर्छ, दस्तावेजीकरणको काम गर्छ। हिजो अमृता लम्साल दिदीले हजुरआमाको कथा भन्ने किताब लेखिदिनु भयो। हाम्रा आमाहरूको त्यहाँ जीवनशैलीमा 18 घन्टा काम गर्थे र कहिल्यै पनि सुख सन्तोष नपाएको आदि इत्यादि कति कुराहरू भन्नुभएको छ। त्यसमा हामीले अहिले अलिकति थोरै स्वतन्त्रता पायौँ र कति कुराहरू लेख्न पायौँ। अहिले हाम्रा छोरीहरू यौन हिंसाका बारेमा खुलेर भन्न थालेका छन्। आफूमाथि भएका चाहिँ बलात्कारका कुराहरू कुनै अब मलाई के होला, सामाजिक रूपमा म आरोपित होला, मेरो परिवारले के भन्ला, मलाई कसले बिहे गर्ला, उनीहरूलाई केही पनि चिन्ता क्षेत्रमा लेखौँ। लेख्दाखेरि एउटा कुरामा होस पुर्याउँ भन्ने कुरा म यहाँ निवेदन गर्दछु। जस्तै हामीले प्रयोग गर्ने भाषामा हामीले सुधार गरौँ, जस्ता पाए त्यस्तै उखान टुक्काहरू प्रयोग नगरौँ। यहाँले मनन अहिले भर्खर पनि त यहाँले मनन गर्न सक्नुहुन्छ, जे जति गालीहरू दिइन्छ हाम्रो समाजमा ती गाली सब महिलालाई जोडेर मात्रै प्रयोग हुनेछन्। त्यस्ता गालीहरू भएका ती वाक्यांशहरू हामीले नराखौँ। अनि त्यसपछि अरूलाई हानि हुने खालका शब्दावलीहरू हामीले प्रयोग नगरौँ। अनि त्यसपछि एउटा आदरार्थीको कुरा, त्यहाँनिर एउटा संवाद आइराखेको छ एउटा लेखनमा, श्रीमान श्रीमतीको उसमा श्रीमतीले श्रीमानलाई सियस भनेर चाहिँ भनेको छ, श्रीमानले त्यहाँ त भनेर उसलाई भनिराखेको छ।
जीवन साथी हुन्, कमसेकम श्रीमानले चाहिँ श्रीमतीले उसलाई तपाईँ हजुर सिहोस् लगाउँदा त उसले कमसेकम तिमी शब्दसम्म त राखोस् न। त्यहाँनिर चाहिँ त भनेर चाहिँ एउटा अनादर गरेको प्रसङ्गहरू पढ्दाखेरि त्यो एकदम चाहिँ दाँतमा ढुङ्गा लाग्ने भन्छ नि, त्यस्तो खालको चाहिँ छ। यी कुराहरूमा पनि हामीले होस पुर्याउनु पर्ने हुन्छ। अब म टुङ्ग्याउनतर्फ लाग्छु भन्ने कुराहरू त धेरै छन् र तर हामीसँग समय कम छ। अब हामीले यसरी आफूले देखेका कुराहरूलाई यी विभिन्न चाहिँ कुराहरूमा होस पुर्याएर जे चाहिँ हामीलाई थाहा छ ती विषयहरूमा चाहिँ आजै लेखौँ, अझै लेखौँ, धेरैभन्दा धेरै लेखौँ होइन। त्यो लेखेपछि नै अनि बिस्तारै सङ्ख्यात्मकबाट गुणात्मक हुन्छ। आह्वान जस्तै संस्थाले यो बहसको कार्यक्रम धेरै गर्नु पर्यो। कविताहरूमा चाहिँ धेरै बहस भएको सुनिन्छ, तर आख्यानहरूमा र अलिकति लामो विधा यात्रा भयो अरू यस्ता विधाहरूमा चाहिँ खासै बहस भएको देखिन्न। बाधे बाधे जाए त्यो तत्त्वबोध भनेर भन्छौँ नि हामी। यहाँ बस्दै बस्दै जाँदा एक अर्काका कुराहरू सुन्दै सुन्दै जाँदा हामीले पनि केही कुराहरू चाहिँ निर्माण गर्न सक्छौँ नि, विचारको चाहिँ हामीले केही बनाउन सक्छौँ। त्यही भएको हुनाले यस्ता कार्यक्रम अझ बढी हुन्। यो अवसरको लागि आह्वानलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद प्रभाजी, धेरै राम्रोसँगले लेखौँ, धेरै लेखौँ, धेरै पढौँ भन्ने खालको कुराहरू नै आइरहेछन् आज हामीसँग। अब हामीसँग हाम्रो अग्रज पुस्ताको दिदी हुनुहुन्छ, उहाँ कथाकार, एकदमै सक्रिय रूपमा यो उमेरमा आएर पनि उहाँले चाहिँ यति सक्रियता देखाउनु भएको छ कि यति लोभ लाग्छ। वास्तवमा भन्यो भने हामी त्यो उमेरमा गएर लेख्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्तो कता कता त्यो पनि लाग्छ मलाई होइन। एकदमै उत्साहित हुन्छु दिदीहरूलाई देख्दाखेरि। म आज जलेश्वरी दिदीलाई चाहिँ तिनजना वक्ताले बोल्नु भएको कुरामा नगएर दिदीको अलिकति अगाडिको पुस्तालाई म र पछाडिको अहिलेको दिदी लेखिरहनु भएको छ सक्रिय रूपमा, यसलाई जोड्न चाहन्छु। दिदीले जति बेलादेखि चाहिँ कलम चलाउनु भयो होइन, त्योभन्दा अगाडि धेरै धेरै जीवनको अलिक पछाडि गएरै कलम चलाउनु भएको दिदीले भनिरहनु भएको छ होइन। 48-50 को उमेरदेखि चाहिँ आफूले लेखनमा सक्रियताका साथ अगाडि बढेको भनिरहनु भएको छ। त्योभन्दा अगाडि दिदीले जुन परिवेश देख्नुभयो, लेखकहरूकै घरमा भएकोले गर्दाखेरि जुन परिवेश देख्नुभयो, अनि दिदीलाई त्यो 48-50 वर्षको उमेरमा आएर केले लेखायो होइन, र त्यो लेख्नु पर्दाखेरि त्यो बेलाको महिलाहरूको लेखनमा चाहिँ कस्ता खालका चुनौतीहरू चाहिँ भोग्नुभयो र अहिले लेखिरहँदाखेरि ती चुनौतीहरूलाई पार गर्नुभयो कि ती चुनौतीहरू जिउका तिउ छन् कि, यिनै विषयमा अथवा चाहिँ यही विषयको परिवेश वरिपरि बसेर चाहिँ दिदीले आफ्नो 10 मिनटको समय हामीलाई दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद उमा बहिनी। सबैलाई नमस्कार। अब थोरै समयमा धेरै बोल्नुपर्छ। अब म आफूले भन्दाखेरि उहाँले भन्नुभयो, म 56 वर्ष 55 वर्षतिर मात्रै मैले लेख्न सुरु गरेको हो। हुन त म सानैदेखि स्कुलमा म मेरो मातृभाषा नेपाल भाषाबाट कविता लेख्थेँ। मेरो गुरु बिगुला सर हुनुहुन्थ्यो, उहाँकै सङ्गतले मैले साहित्य सिकेको हो। अनि कृष्णचन्द्र दाईहरू हुनुहुन्थ्यो त्यो बेला, भीमदत्त चन्द्रकाजी हाम्रो सर हुनुहुन्छ, उहाँहरूकै सान्निध्यमा बसेर कन्या मन्दिर स्कुलमा सानैमा 6-7 क्लासदेखि नै मैले मातृभाषामा लेख्न सुरु गरेको हो। पछि कलेजमा पनि एउटा दुईवटा फाटफुट्ट लेख्छु, तर चाहिँ म बिहा भएदेखि कम्प्लिटली म लेख्ने खालि अध्ययन मात्रै। म पढ्छु, म धेरै पढ्थेँ, यति पढ्थेँ कि एकदमै खान खान पनि भुल्थेँ मैले पढ्न, त्यस्तो पढ्थेँ। मैले महाभारत, रामायणहरू त्यस्तो त्यस्तो पढ्थेँ। तैपनि म महाभारत रामायण पढ्दाखेरि त्योबाट म आकर्षित भएन। मैले रामायण पढ्दाखेरि जहिले पनि म रामप्रति मलाई जहिले पनि मन पर्दैन, घृणा लाग्छ। अरूले श्री रामले भने पनि मलाई मन पर्दैन। त्यो सीताले किन त्यस्तो पनि अन्याय गरेको जस्तो लाग्छ। अनि म सीतालाई पनि मन पराउँदैन, त्यस्तो अन्याय पनि सहने होला होइन। र किन त्यो उसले अग्नि परीक्षा दिइसकेपछि पनि फेरि त्यो किन त्यो भाँसिनु परेको होला? ए म भए त माथि उठेर जाँदै गएर जे पाए त्यो भनिदिन्छु भन्ने जस्तो मलाई लाग्थ्यो के, मलाई सानो बेलामा है त्यस्तो लाग्थ्यो। अनि ठुलो भएपछि बोल्यो, ए त्यो त भन्नु नआउने रहेछ भन्थ्यो पनि, मैले गाली पनि खान्थेँ मैले। त्यो नसुनी हुने कुरा पनि त्यस्तै, ए सुनेर के हुन्छ र, ए ल भन्दिनँ, धेरै टाइम हुन्छ।
हजुरबा भन्ने त कुरा गर्नु न, हजुरआमासँग झगडा गरेको कुरा भन्नु न। हजुरबासँग किन झुक्चाएको
हजुर बुवासँग। अनि अब हाम्रो चाहिँ घर परिवारमा म चाहिँ काठमाडौँको परिवारमा हो है, अब राम्रै परिवार हाम्रो, अब बिजनेस व्यापारी परिवार।
ठेट नेवारी।
त्यहाँ चाहिँ हाम्रो घरभित्र धेरै म विभेद देख्छु। मेरो बज्यैहरू, मेरो आमाहरू है सबैजना त्यो हुन्छ, खुसी हुनुहुन्छ, नाच पनि गान पनि, तर पनि मेरो घरमा चाहिँ मेरो बाजेहरूको पनि दुईवटा स्वास्नी, मेरो बाउको पनि दुईवटा स्वास्नी, ठुलो बाको पनि दुईवटा स्वास्नी होइन। त्यो किन भन्न ठान्छु कि म, मेरो माहरूले किन त्यो बसेको, म भए त बस्दै बस्दैन त्यस्तो लोग्नेसँग भन्छु होइन। अनि आमाहरूको चाहिँ नि त्यो एकदम विक्षिप्त कहिलेकाहीँ उनीहरूको अवस्था देखेर मेरोमा अनि बैगलमा चाहिँ बसेर एकदम मेरो काकीहरू सबै लोग्नेहरूसँग बच्चाहरूसँग कुरा गरिराख्थ्यो मिठा मिठा। मेरो आमाको चाहिँ नि लोग्ने त बाहिर बाजे स्वास्नी राखेको, अनि एकदमै विक्षिप्त कि कपाल सपाल पनि नगरिकन त्यो बैगलमा सुकुलमा झिङ्रिङ्ग सुतेर बसिरहेको। उनीहरू पनि कस्तो गरेन, तिमी पनि त्यस्तो गरेर सुत्यो भनेर म आमालाई मन नपराउने क्या। उसको चाहिँ छोराछोरीहरूले कति मिठो मिठो खुवाउँछ, तिमीलाई त केही पनि नखुवाउनु पनि भने मैले। त्यो थाहा थिएन, पछि थाहा भयो, अहिले थाहा भयो, अहिले त झनै बढी थाहा भयो। त्यसो हुँदा हुँदा म बिहा भयो। अनि बिहा भए पनि म चाहिँ साहित्यमा धेरै रुचि राख्ने मान्छे पढ्थेँ। मेरो श्रीमान द्वारका श्रेष्ठ कवि हुनुहुन्थ्यो, अनि साहित्यकै माहौल हुनुहुन्थ्यो। तर मलाई लेख्यो लेख्नु त कहिले पनि लागेन। अनि एकचोटि चाहिँ नि मैले मेरो बच्चाहरूको नागरिकता, मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, नागरिकता लिने बेलामा मेरो नागरिकताबाट आमाको नामबाट नागरिकता हुँदैन भनेपछि म एकदम चकित भएँ। म त एकदमै इनोसेन्ट थिएँ नि, म घरमा पालेको बिरालो भन्छु म क्या आफूलाई, त्यस्तो थिएँ। म त एकदम आमा के भयो भने म त एकदमै सिनी जस्तो भएँ। म चाहिँ त्यहाँ कराएँ, अटोमेटिकली मलाई झट्का हुन लाग्यो, ए बच्चा पाउने आमा सबै गर्ने आमा बाउको नामबाट हुने भने के गर्ने त दिदी, यस्तै छ हाम्रो नियम, ल ठिकै छ दिदी, त्यस्तो चाहिँ बच्चाको काका भए पनि हुन्छ नि भनेपछि मलाई त झन् पारा छ त्यो कुरामा मैले। अनि चाहिँ एकचोटि उषा हुनुहुन्छ, अनि मेरो श्रीमानले चितवन जङ्गल लजमा सधैँ नै हरेक वर्ष साहित्यिक महोत्सव वनोत्सव गर्नुहुन्थ्यो। अनि मलाई पनि, अनि मेरो छोरीहरू दुइटै पढ्यो, छोराछोरी ठुल्ठुलो भयो। म एकदमै त्यो भए किताब पनि पढ्न नसक्ने भएँ, आँखा अलिकति कमजोर भयो मेरो, त्यस्तै अब भयो कमजोर, पढ्न सक्दैन म अहिले पनि। अनि मैले एउटा साहित्यिक त्यो गर्नु देऊ भने मेरो श्रीमानले मलाई पहिला चाहिँ विश्वास नगरिकन एक वर्ष त्यतिकै टाल्यो। म त हरेक दिन उसले टाक टाक गरेर अर्को वर्ष मलाई दिएन भने अब त म त अलिकति भएँ। अनि एउटा अर्को पनि बोल्न चाहन्छु म। 45 सालपछि अलिकति महिला स्वतन्त्रताको कुरा धेरै आयो के, यो फेमिनिजम भनेर आयो है। यो के हो फेमिनिजम भनेर थाहा छैन अहिले पनि नारीवाद। अनि त्यो सेकेन्ड सेक्स भन्ने उहाँको चाहिँ नि त्यो पढेँ मैले है। त्यो मेरो कान्छी छोरी एकदम पढुवा, उसले राखेको ब्याग छ, उसले यसो गरेर इङ्ग्लिसबाट ल्याएछ, तर इङ्ग्लिस राम्रोसँग नआउँदै मैले अलिअलि त बुझ्दै थिएँ। अनि मलाई धेरै बुझ्न लागेर मैले हिन्दीबाट खोजेर पढेँ। त्यो पढ्दाखेरि मलाई धेरै नै ऊर्जा आयो, ए हामी त सेकेन्ड यस्तो त हुनु नहुने रहेछ भनेर भयो। अनि चाहिँ फेरि लज्जा भनेको पनि पढेँ मैले है। अनि उहाँ त्यो पढ्दाखेरि त मलाई धेरै नै मनभित्र के उत्साह भन्नु के भन्ने त्यो एकदम जागरण ऊर्जा आयो। अनि मैले चाहिँ नि मेरो श्रीमानले मैले मनमा उसलाई त के पनि भनेन, म यो कुरा सबै म साहित्यकार साथीहरूलाई भन्छु, अब तिमीहरूलाई यस्तो विषयमा लेख्नुपर्छ है भन्ने मैले चाहिँ पहिले पहिलेदेखि नै भागीरथीहरूको अनि माया है पद्माहरूको त मैले कथा पढिराख्थेँ, तर फिक्का फिक्का लाग्यो, पहिले चाहिँ लागेको थिएन। पछि त्यो कथा पढ्दाखेरि फिक्का फिक्का लाग्यो क्या मलाई, होइन अब तिमीलाई त यसो गरी लेख्नुपर्छ भनेर कति नै जान्या जस्तो गरेर मैले उनीहरूले भन्छु भनेर मनमा अनि उषा शेरचनहरू गीता दिदीहरू अनि को को थियो त्यो बेला मलाई याद भएन, गाडी याद छैन अहिले गाडी कतिसँग थिएँ हामी।
गीता केशरी दिदी म थिएँ यहाँ भएकोमा, यहाँ हुनेमा दुईटा त्यही मात्रै थियो।
अनि उहाँ चाहिँ सँग चाहिँ अनि मैले उषाले याद छ होला, सबैभन्दा पहिले नै मलाई बोल्न दियो कि मन्तव्य बोल्दाखेरि चाहिँ नि मैले त मेरो मनको कुरा यति फरर भन्न आयो कि साँच्चै भनौँ भने धेरै वर्षपछि स्कुलमा मात्रै अलिकति म माइकमा त्यो बोल्थेँ कहिलेकाहीँ त्यो वाद विवादमा, यति बोल्न आयो कि फरर आँखाबाट आँसु पनि आयो याद छ। अनि मेरो त भिडियो खिचिरहेको छु म। अनि यति बोल्नु बेला अब आमाको नामबाट सानो तिम्रो चाहिँ यस्तो हाम्रो घरभित्र यस्तो विभेद छ, यस्तो छ यस्तो छ, विविधता स्वास्थ्य त्यो गर्छ। अनि स्वास्थ्य मान्छेले भने अर्को केटासँग लाग्नै पर्दैन। मैले त्यो आफैले अनुभव गरेको छु, नलागेको भरमा पनि त्यसलाई चाहिँ नि घरबाट निकालिदिएको हुन्छ। अनि त्यो एउटा लोग्ने मान्छेको अनि क्षणिक आवेगमा आएर एउटा केटीलाई चाहिँ उसले रेप भन्छु म अहिले, त्यो बेला रेप जस्तो लागेको थियो, गर्दाखेरि त्यो आइमाईले जिन्दगीभर त्यो लोग्ने मान्छेको धर्ममा बस्नु पऱ्यो, मर्दाखेरि पनि त्यसको क्रिया बस्नु पऱ्यो।
अब कस्तो लास्टमा मान्छे कस्तो होला, त्यो लोग्नेको एक पैसा खाएको पनि छैन, केही गरेको छैन, त्यो माइतीबाट पनि उसलाई चाहिँ राम्रोसँग स्वीकारेन, एक्लै बसेर धर्मकर्ममा चाहिँ उसले त्यो गरेर लोग्ने मर्दाखेरि ऊ त्यसोमा पनि बस्नु पर्यो, बाध्य भएर बस्नु। समाज कस्तो हाम्रो होइन? त्यो देखेर चाहिँ नि अनि मैले हाम्रो साहित्यकार महिला साहित्यकारहरूलाई चाहिँ नि ल यस्तो यस्तो भएछ, अब तिमीहरूले लेख भने मैले, होइन, याद छ?
किन छैन मलाई सबै थाहा छ।
भन्दाखेरि उषाले बढी स्वरले गरेर होइन भाउजू तपाईँ लेख्न सक्नुहुन्छ भनेर लेख्न सक्नुहुन्छ भनेपछि मलाई पनि सुर लाग्यो है।
यत्तिका बोल्ने मान्छे लेख्न सक्दैन, फेरि आफै लेख्नु भनेको।
अनि के भने है, आफ्नै घरको कुरा भन्नु हुँदैन त होइन, म त भन्छु यो कुरा। मेरो श्रीमान साह्रै नै कडा के, असाध्यै जे पनि उसले केही हुँदैन, उसलाई नै उसको नै ठिक दिएको त्यस्तोमा बसेको।
सत्तात्मक कवि नै भए पनि
अब मैले कसरी लेख्नु त यिनीहरूको नै साहित्यकारहरूको अब भनौँ न सेकेन्ड सेक्स भनौँ, लज्जा भनौँ, त्यही परेर मलाई ऊर्जा आएर यो बुढाले जे गरे पनि म त सहँदैन, म लेख्छु भनेर मैले एक महिनाभित्र है, एक महिनाभित्र 3-4वटा कथा लेखेर अनि त्यो बेला त भाग्यलाई पनि बोलाएँ मैले, पर्मालाई पनि बोलाएँ, बोलाएर मैले कथा सुनाएको यिनीहरू त सबै चकित।
अहिले त यसो त किताबै निकाल्यो नि बुढी बाबुले।
ओहो, यिनीहरू सबै चकित भयो।
हजुर सर, 5 मिनट छ है अब।
ओहो, अब दिदीको चाहिँ नि त्यो संसार यस्तो पो रहेछ भनेर एकदमै चकित हुनुभयो। चकित भएपछि ल भनेर अनि धमाधम मैले लेख्न सुरु गरेँ। अनि मेरो श्रीमानले चाहिँ तब त डर त थियो नि, मेरो कथा तपाईँलाई हेर्नु सक्ने त थाहा छ, अलिकति चर्को नै छ जस्तो लाग्छ मलाई चाहिँ है। अहिले जेनेरेसनलाई छैन होला, तर मेरो जेनेरेसनलाई चाहिँ चर्को नै होइन।
हो,
अनि चाहिँ नि डर त थियो, तैपनि भाग्य चाहिँ मेरो श्रीमान अहिले धेरै चेन्ज हुनुभएको छ। मैले नै चेन्ज गरेको हो कि के हो, चेन्ज भएपछि त मेरो कथामा कहिले तिमीलाई हस्तक्षेप गर्नु हुन्न, हेर्नु पनि हुन्न, तिमीले जस्तो मन लाग्यो त्यसै लेख्नुहुन्छ। त्यहाँ त पुरुष विरोधी लोग्ने विरोध त कति कथा छ, कति कथा छ थाहा छ होइन। अब चाहिँ म फुक्का भएँ, अब चाहिँ म एकदमै पक्का भएँ।
मैले त सबै पढेको छु नि।
अब चाहिँ मन पुर्याएर म लेख्न सक्छु, म लेख्छु। डगस अहिले पनि छ छनलाई त, तर पनि म डगसमा लेख्दथेँ। अनि एउटा कुरा चाहिँ के भने अहिलेको जेनेरेसन होइन, अहिलेको जेनेरेसनहरूलाई हामीलाई भन्दा पनि गाह्रो नै छ जस्तो पनि लाग्छ। हामीलाई त खालि के समाजको विरोध मात्रै गर्नु छ नि, आफ्नो पीडा मात्रै पोख्नु थियो नि होइन, आफ्नो पीडा मात्रै पोख्ने, विरोध गर्ने, अनि कसरी त्यो हुने भने अहिलेको महिलाहरू बच्चाहरूलाई चाहिँ गाह्रो छ कि न हाम्रोसँग मिल्ने न संसारसँग मिल्ने। उनीहरूलाई त सबै छ नि, जस्तो मेरो आमाहरूलाई त सन्चै छ, केही थाहा छैन। पति परमेश्वर, पति परमेश्वर भनेर लोग्ने न्यासन भात पनि नखाने, लोग्नेको पानी खुट्टाको पानी लगाएको छान गर्नु भने ऊ त्यसैमा स्वर्गिक आनन्द, ओहो मैले एकदम पतिव्रता भनेर आनन्द।
भन्नु दुख्दैन नि, उनीहरूलाई दुख्दैन, उनीहरूलाई
वृद्ध स्वास्थ्य बिहा गरे पनि अह त्यो लोग्नेलाई केही भन्नेवाला छैन। अझ उल्टो त्यो कान्छीलाई पनि मान्ने, कान्छीको बच्चाहरूले पनि त्यसलाई मान्ने, त्यस्तो के कति आनन्द उनीहरूलाई होइन। मेरो बजेहरूले वृद्ध स्वास्थ्यको लोग्ने भोग्नेलाई उनी केही मतलब छैन। पीडा त छ मैले देखेको छु भने, तर मतलब चाहिँ आनन्द। तर मलाई त आनन्द, मलाई मेरो लोग्ने न्याय भने म सहन सक्दिनँ नि, मलाई त आनन्द छैन। अहिलेको बच्चाहरूले झन् छैन नि, त्यस कारणले अहिलेको बच्चाहरूले झन् त्यो छ। अहिले उमाले भनेको जस्तै आजकल चाहिँ नि अब एउटा बच्चाले चाहिँ आफूलाई चाहिँ रेप गर्दाखेरि पनि त्यही बेला चाहिँ हजी साहबले हुँदाखेरि भगवान्को कृपाले मैले त्यस्तो त भोग्नु परेन, धेरै मान्छेले भोगेको छ, कस्तो कस्तो यौन हिंसा गर्छ, बोल्नै सक्दैन होइन, बोल्नै सक्दैन। यौन हिंसा गर्ने पुरुष, दोष पाउने केटी, तै नहुने तै नहुने झन् उल्टो त्यो छोरीलाई नै बुहारीलाई नै घृणा गर्ने, अझ त्यो मारी पनि दिने, अझ घरबाट निकाल्ने, घरमा चाहिँ मरेको मान्छेसँग व्यवहार गरिराख्ने होइन। अहिले त भोग्नु पर्दैन होइन, त्यो चाहिँ ठिकै छ। अहिले चाहिँ मलाई खुसी लाग्छ। अब चाहिँ कसैले केही गर्दाखेरि हक हक भन्न सक्छ, कसैले बिहा गर्दैन भन्ने पनि डर छैन। त्यही बेला त एउटा केटीले बिहा नगरी त बस्न पाउँथे कति पीडा भोग्नु पर्थ्यो। अहिले त बिहा नगरे त के, अब के को कुरा, मेरै छोरीको कुरा गरौँ न, ऊ बिहा गर्नै चाहँदैन।
हो त।
ए बिहा गर्नुपर्छ र म त बिहा गर्दिनँ। अनि साँच्चै भनेको मैले है, मैले फ्रेङ्कली, अनि मैले तिमीले सेक्सी बिगारेर हुँदैन भनेर भए के त, केही गरी इन्केस म भयो भने लिभिङ टुगेदरमा बस्छु नि, सोच्नु भोलि म बिहा गर्ने भने यस्तै जवाब दिएपछि म मेरो छोरीले बिहा गरेर भनेर भन्दै भनेन। यस्तो। अनि फेरि चाहिँ छोरीहरूको भनेको नि, अनि फेरि के भने छोरीहरूले अब उसको बुवाले चाहिँ कहिलेकाहीँ गाली गर्दाखेरि के गर्नु एकचोटि
त्यसको नैसर्गिक अलिक गाह्रो
त्यो भयो भने हाफ प्यान्ट लगायो भने गाली गर्यो भनेर म त मलाई जस्तो मलाई त्यस्तो लाउँछु। हेर्नुहोस् न, म त तपाईँको कुरा मान्दिनँ हजुर भनेर त्यस्तो कुरा भयो होइन। अर्को अब त्यति हुने त अनि हाम्रो चाहिँ भाग्य के भने उनीहरूले भनेको एउटा सुनिचाको एउटा मेरो बाजेको मेरो काकीको चाहिँ नि बिहा भएको, काकीको मेरो काका बितेपछि काकी विधवामा बस्यो, अनि बिहा पनि गरेन। मेरो बजी चाहिँ मरेको 6 महिनापछि मेरो बाजेले बिहा गर्यो क्या। अनि बिहा गरेपछि अनि मैले चाहिँ सबैको अगाडि त्यसो हुँदाखेरि मैले के प्रश्न गरेँ, बाजे बाजे काकीको चाहिँ बिहा सायद निकै, तपाईँ त त्यति छिटो बिहा गर्नुभयो भनेर के भनेको थिएँ। मलाई एक चक्कर दिएको अहिलेसम्म त मेरो याद छ क्या, त्यो
झम्का।
झम्का झम्का अहिलेसम्म त्यस्तो छ। त्यस कारण अहिले चाहिँ मैले यो अहिलेको जेनेरेसनहरूलाई के भन्न चाहन्छु भने गाह्रो छ, यसरी गाह्रो छ।
जिज्ञासु।
यो जुन चाहिँ नि अब मैले यसो गरेँ उसो गरेँ भनेर भन्ने चाहिँ बाहिर आउने केटीहरूलाई पनि अहिले यति गाह्रो छ कि उनीहरूलाई होइन, यति गाह्रो छ कि यति गाह्रो छ कि उनीहरूले चाहिँ बाहिर गएर पनि कहिले भित्तामा ढुङ्गाले पनि कसैले हानिदिन्छ जस्तो मलाई लाग्छ क्या होइन। त्यसले त सास निकालेको हो नि, त्यहाँभित्र उनीहरूको कुरा कुन चाहिँ रङ कुन चाहिँ राग त्यो चाहिँ आफ्नै ठाउँमा छ, मलाई त्यसको मतलब छैन होइन। तर त्यो केटीलाई कति गाह्रो छ भने त्यो केटाले त केही पनि छैन होइन। अब त्यस्तै त्यस्तो हो। अब त्यो तपाईँहरूले पनि अब लेख्दाखेरि अब एकदमै नहिचकिचाइकन होइन लेखेको मलाई मनपर्छ। हामी यस्तो जेनेरेसन पनि हुनलाई त हामीले लेख्न सक्दै सक्दैन होइन त्यस्तो, किनभने हामी पनि त्यही सामाजिक सङ्कुचित पितृसत्तात्मकमा चाहिँ हाम्रो चाहिँ यहाँ छ नि, जति निकाल्नु भने पनि जति निस्किसके पनि अझ निस्किनु पाएको छैन। अब हामी त शालीन छोरी शालीन बुहारी शालीन नै मनपर्छ मनले त, तर व्यवहारले त्यस्तो हुँदैन। त्यस कारणले मेरो छोरीहरू नातिनीहरू होइन अहिलेको बहिनीहरूको मेरो आफ्नो जुन इच्छा छ भन्नैपर्छ। म त्यत्रो 50-50 वर्षसम्म म गुम्सिएर बसेँ नि होइन, त्यस्तो बस्न नपरे आफ्नो लेख्नु। अनि अहिलेको चाहिँ साहित्य धेरै राम्रो लाग्छ। यी बहिनीहरू यस्ता यस्ता बहिनीहरू छ, कस्तो राम्रो राम्रो साहित्य लेख्नुहुन्छ है। म अलिअलि भए पनि पढ्छु, म सुन्छु, त्यसैमा मलाई खुसी लाग्छ। अनि आह्वानलाई धेरै शुभकामना छ, राम्रो छ। बहिनीहरूले यस्तै यस्तै कार्यक्रम गरेर जान सकोस् है। अनि हामी जस्तो अब गुम्सेर बसेको अब घरमा उनीहरूको बिरालोलाई पनि यति निस्केर यस्तै भन्न मौका दिनुभयो, सायद सिंहनी जस्तै भइदियो अलिअलि है। त्यस्तो दिनुभयो, धन्यवाद छ।
इनोसेन्ट पात्र मिसवा थिए। त्यो मिसवा निर्भयकी नेपालमा श्रीमती छ भन्ने पनि उसलाई थाहा थिएन। त्यो सबै उसले छल गरेको थियो। त्यही भएको हुनाले स्वयं सीमान्तीलाई पनि मिसवाप्रति कुनै रिस राग क्रोध थिएन, जे जति थियो उसको श्रीमानसँग मात्रै थियो क्या। त्यही भएको हुनाले मिसवालाई उसले गला लगाएर अनि उसले क्षमा लिन्छ है। बाँकी कुरा हामी फेरि पछि गरौँला है त। धन्यवाद।
धन्यवाद। अघि यहाँ उहाँले नासोको कुरा गर्दा मलाई यसो पल्टाइरहेको थिएँ फेसबुकमा। त्यो नासोको हाराहारीमा एउटा उपन्यास लेखेको छ भारतबाट, भ्रमर भन्ने, रूपनारायण सिन्हाको। त्यसमा सानो पङ्क्ति त्यो चाहिँ हामीले बुझेनौँ कि जस्तो लाग्छ। त्यसमाको त्यो नायिका बिनाले भन्छ, स्वास्नी मान्छेले कलेज पढेर पो के गर्ने, लोग्ने मानिसलाई जस्तो मलाई नोकरी खोजीमा गाँडुगरी हिँड्नु पर्दैन भनेपछि भनेको सुनेपछि शेखर अधीर हुन्छ। अनि शेखर मेन पात्रले अलिक रिसाएर भन्थे, हो तिमीहरूको उही एउटा कुरा, पढेर के नोकरी मात्र गर्ने, शिक्षाको अर्थ के अर्काको कमारो मात्र हुने, हाम्रो समाजदेखि यो भुल नमेटेसम्म हाम्रो मानिसहरू कहिले उँभो लाग्ने छैनन्। यसैले विशेष त जबसम्म नेपाली समाजमा स्वास्नी मानिसहरू लेखापढी सिकी स्वाधीन भएर आफ्नो घर पनि उभिन
नसिक्ला
नसक्लान् होइन, तबसम्म हाम्रो समाजको दशा सुध्रिने आशा छ। यो 88 वर्ष लेखेको भनेपछि त्यही बेलामा नासोको हाराहारीमा पनि यस्तो उपन्यास लेखिएको थियो रूपनारायण सिन्हाले। यो कस्तो रहेछ भन्दा रूपनारायण सिन्हाको त्यो उहाँ कलकत्तामा पढ्नुभयो, उहाँको त्यही आधार, उहाँको अध्ययन त्यही भयो, बङ्गाली इङ्ग्लिस भयो र उहाँको विचारधारा त्यही। उहाँले आफ्नो पात्र शेखरलाई यसरी बोल्न लाउनुभयो, नासोको पात्र यस्तो भयो। अघि उहाँ सुरुजीले भन्नुभएको पनि मलाई के भन्नुभएको, मलाई त्यो कस्तो लाग्छ भने चाहिँ महिलाको कुरा स्पष्टै आउनुपर्छ क्या। महिलाको कुरा तपाईँको भान्सा, घर, परिवार, हिंसा कुरा स्पष्ट लेखनमा आउनुपर्छ, अनि मात्र एउटा चाहिँ त्यो नेपाली साहित्यको पूर्ण रूप दिन्छ जस्तो लाग्छ क्या। त्यसलाई पितृ शब्द भन्नु मिल्दै मिल्दैन। अनि त्यो पितृ अथवा मातृ भन्ने कुरै आउँदैन। साहित्यमा साहित्य लेखिनुपर्छ, चाहे हाम्रो ज्ञानु म्यामले लेख्यो, हजुरले लेख्यो, अथवा यहाँ बहिनीले तोदाले जो जे लेखे पनि आफ्नो मन लेख्ने हो। यो चाहिँ मेरो उत्तर। एउटा मलाई अघि भन्न मन लागेको थियो, भन्न नभएको के छ भन्दा हामीले यस्तो धेरै कार्यक्रमहरू गर्छौँ, पुरस्कार दिन्छौँ, गर्छौँ। जलेश्वरी दिदी यहीँ हुनुहुन्छ, उहाँको के अरे जल के अरे एउटा जलनिका हुनुहुन्छ, उहाँलाई दिदीलाई अनुरोध के गर्छु भन्दा महिलाहरूलाई नै सुरु गरौँ, एउटा कार्यशाला गोष्ठी गरौँ। जस्तै दिदीहरू कथा लेख्ने हुनुहुन्छ, नयाँ पुस्ता र पुरानो पुस्ताको अन्तर्क्रिया, र त्यसमा एकजना कथामा विशेष गरी कथामा लेख्ने हो भने दयाराम सम्भव सरलाई नै बोलाएर उहाँ चाहिँ उहाँको त एउटा कथा कस्तो हुनुपर्छ भनेको चाहिँ एउटा थ्योरिटिकल आइडिया छ नि, त्यस्तै खालको गर्ने, अथवा कवितामा चाहिँ यहाँ दिदीहरू कविता लेख्नुहुन्छ, उहाँहरूलाई चाहिँ यही ठाउँमै पनि सानो अन्तर्क्रिया गोष्ठी गरेर कवि पुराना कविलाई बोलाएर अथवा कवितामै जस्तै हुनुहुन्छ लेखेको हाम्रो धेरै गौतम सरहरू, उहाँहरूलाई बोलाएर गर्नुभयो भने मलाई लाग्छ हाम्रो यो आह्वानको दिदीको प्रयास। किन मलाई कस्तो लाग्छ दिदीले पुरस्कार त दिइरहनु भएको छ, अब 10 वर्षपछि पुरस्कार थाप्ने मान्छे अलिकति तयार गर्नुपर्छ। किनभने तपाईँको भोलि चाहिँ हो पहिला पहिला यति राम्रो पुस्तकलाई पुरस्कार दिन्थ्यो, अहिले आएर त झुट पुरस्कार भयो नपरोस्। धन्यवाद।
एउटा है रेणुकाजीको प्रश्नमा म अलिकति जोड्छु मात्रै। सक्छौँ विविध ठाउँमा जाउँ, घर छोडेर जाउँ, हामी जहाँ सक्छौँ घुमफिर गर्न जाउँ, जहाँ अवसर पाउँछौँ हामी जाउँ, अनि त्यहाँको बारेमा लेखौँ। सक्दैनौँ भने घरकै भए पनि लेखौँ, जसले रोना धोना भनेर हामीलाई होच्याउनलाई भने पनि भनुन्, तिनीहरूको हाम्रो जस्तो चाहिँ गहिराई चिचोलेर त्यस्तो कुरा लेख्न पुरुषले सक्दैन, महिलाले नै लेख्नुपर्छ। त्यही भएको हुनाले परिवारका कुरा पनि लेखौँ, परिवार परिवार मिलेर समाज बन्ने भएको हुनाले त्यो सामाजिक मुद्दा हो, पारिवारिक मुद्दा होइन है त। धन्यवाद।
म एक मिनट बोल्छु है,
होइन होइन, परिवार भएन, परिवारकै लेख्नु जरुरी छ। जति लेख्छ हामी परिवार सबैको, मेरै परिवारको मात्रै हुँदैन नि, सामूहिक सबै।
म चाहिँ नि के भन्न चाहन्छु भने विशेष गरी है मेरो जेनेरेसनले धेरै पीडा भोगेको छु, त्यो मायाले पनि थाहा छ, भावीले थाहा छ, हाम्रो अब मेरो जेनेरेसन अलिक कम भए पनि उषाले पनि थाहा छ, अझ जेनेरेसनहरूले पनि थाहा छ।
के थाहा छैन। त्यो निलम कार्की निहारिकाले आधा थुङ्गा फुल त्यो कविता हेर्नु, त्यो उषा शेरचन हो। म त्यो दिन हजुरकोमा जाँदा म कस्तो फर्ममा गएको थिएँ भनेको मलाई थाहा छ।
अनि यो छ भने अनि मैले के छ भने हामीले के उषा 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 माया हामी अब अरूहरू पनि साहित्यकार छ, अरू अरू हामीले नै यो समाजलाई परिवर्तन गर्नुपर्छ के। हामी दोधारे हौँ के, हामीले हाम्रो आमा बजे उनीहरूको चाहिँ आदर्श पनि हामीले देखेको, उनीहरूले पुजेको पनि देखेको। आदर्श नारीलाई सबैले नमस्कार गरेर ओहो देवी देवी भनेर पुजेर खुट्टा ढोगेको पनि देखेको। अलिकति गल्ती नभइकन पनि अलिकति आक्षेप मात्रै आए पनि छिटछिटो दूर दूर गरेर थुर थुर गरेको पनि देखेको जेनेरेसन हामी। त्यस कारणले हामीले हाम्रो छोरी हाम्रो नातिनीहरूको भलो चाहन्छ भने छोराछोरीमा भेदभाव नगर्नेहरू छँदैछ। यो समाजको के हो कुरीति, के हो कसो त्यो पनि हामीले नै भन्नुपर्छ के जस्तो मलाई लाग्छ। जति हामीले भन्न सक्छौँ त्यति नभोग्नेले भन्न सक्दैन जस्तो मलाई लाग्छ। धन्यवाद।
जतिसुकै मोडर्न भए पनि घरमा श्रीमानको पर्मिसन नलिकन कहीँ जानै पाउँदैन।
एकदमै एकदमै मलाई के लाग्छ भने हामीले यो 1.5 घन्टाको कार्यक्रम गरिरहँदाखेरि
केही त भनेको चुप लाग।
त्यो त घरको घरको अनुशासन हो।
अझै 1 घन्टा बढाउनु पाए हुन्थ्यो जस्तो छलफल चलिरहँदा चलिरहँदा ठ्याक्क रोक्नु पर्दाखेरि कस्तो एकदमै पछुतो लागे जस्तो कसो कसो भइरहन्छ कि सकस भइरहन्छ। तर पनि समय भनेको समय हो, अर्को पनि कार्यक्रम छ।
तर जानु छ, समय छ, जानु छ।
त्यसैले गर्दा आजको हाम्रो 4जना वक्ताहरू, हाम्रो आदरणीय जलेश्वरी दिदी, शरद दाजु, प्रभाजी अनि अनिताजी, यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो। अनि यहाँहरू सबैजना उपस्थित, यहाँहरू सबैजना हाम्रो आजको अतिथि हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ एकदमै धेरै एकमुष्ट धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रम यहीँ समाप्त गर्छु। हामी।